नमस्कार अनि अन्यगासेयो। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। आज पनि यहाँहरूको माझ एउटा नयाँ विषयवस्तुगत भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो भिडियो चाहिँ पहिलाको भिडियोकै पार्ट 2 रहेको छ। तपाईँले पहिलाको भिडियोको पार्ट 2 रहेको छ। यदि तपाईँले हाम्रो पार्ट 1 हेरिसक्नु भएको छ भने आजको भिडियोको बारेमा तपाईँलाई प्रष्ट रूपमा थाहा छँदैछ। हामी निरन्तर रूपमा चाहिँ इपिएस टपिक एक्जाम 2024 म्यानुफ्याक्चरिङको तयारी गरिरहनु भएका विद्यार्थीहरूको लागि चाहिँ केही मद्दत पुग्ने अपेक्षाका साथ चाहिँ त्योसँग रिलेटेड भिडियोहरू बनाइरहेका छौँ। जस अन्तर्गतको आजको मैले यस दोस्रो श्रृङ्खलामा चाहिँ च्याप्टर 31बाट 60 सम्म चाहिँ फर्स्ट सिफ्टमा सोधिसकिएका र सोध्न सक्ने महत्त्वपूर्ण आलमाजुन खतको पार्ट 2 लिएर आइसकेको छु। पार्ट 1 त धेरैजनाले हेरिसक्नु भएको छ लगभग हैन, 8-9 हजार भ्युज आइसक्नु भनेको लगभग धेरैजना विद्यार्थीले हेरिसक्नु भएको छ। त्यही भिडियोको चाहिँ आजको मैले यो पार्ट 2 लिएर आएको छु। यो बिचको समयमा चाहिँ मैले भिडियो ल्याउन सकिनँ, किन भन्दाखेरि मेरो अलिकति घाँटीमा प्रब्लम आएको कारणले गर्दाखेरि मैले भिडियो बनाउन सकिनँ, त्यसको लागि पनि माफी चाहन्छु। धेरैजना विद्यार्थीहरूले वाट्सएपमा मेसेज गरेर चाहिँ सोध्नुहुन्थ्यो, सर भिडियो कहिले आउनुहुन्छ भनेर। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो भिडियोको प्रतीक्षा गरिदिनु भएकोमा। र हाम्रो भिडियो चाहिँ प्राय एक दिन बिराएर आउने गर्दछ हैन, हामीले त्यसरी सेड्युल बनाएको हुन्छ। अब कहिलेकाहीँ त्यस्तो अब कुनै पनि समस्या पर्दाखेरि त अब रेगुलर लगाउन सकिँदैन, त्यही भएर हामीले चाहिँ एक एक दिन ग्याप गरेर चाहिँ भिडियो राख्ने गरेका छौँ है त। र यति भन्दैमा आजको भिडियो सुरु गर्न चाहन्छु। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ हाम्रो भिडियो, कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नभुलिदिनु होला। यदि हाम्रो भिडियो राम्रो लाग्छ र आगामी दिनहरूमा पनि हाम्रा भिडियोहरू सबैभन्दा पहिला हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि अन गरिदिनु होला भन्न चाहन्छु है त। र हामीले सम्पूर्ण फाइलहरूको पिडिएफ फाइल पनि उपलब्ध गराउँछौँ। जति पनि हामीले युट्युबमा चाहिँ भिडियो राखेको छ त्यो सम्पूर्णको पिडिएफ फाइल लगायत युबिटी एक्जाम सम्पूर्ण तपाईँले निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँनिर वाट्सएप नम्बर छ, वाट्सएप गर्न सक्नुहुन्छ है त। ल, सबैभन्दा पहिला एक नम्बरमा हेर्छौँ हामी। ल, एक नम्बरमा के भनेको छ, नुजुन फामिना अबे राति अथवा खोङयुरेनुन भनेको के हो त, सार्वजनिक विधामा चाहिँ याकुकुई मुनुल थादा इसुम्निदा अथवा थाद्य इसुम्निदा, औषधि पसलको ढोका चाहिँ के हुन्छ अरे त, बन्द भएको हुन्छ अरे अथवा औषधि पसल चाहिँ बन्द हुन्छ अरे। खुरेछ त्यसैले इरल्ते यस्तो बेलामा चाहिँ खाप्चागी याकी फिरु हामिन, अचानक रूपमा चाहिँ तपाईँलाई औषधि आवश्यक पर्यो भने खोल्ला नाम्निदा कठिन अवस्थाको सिर्जना हुन्छ अरे। खुरन्दे तर इजेनुन भनेको आजभोलि चाहिँ फेनुइजम एस भनेको यो 24 घन्टे पसलमा चाहिँ खामगिया रुगाखोकीको औषधि, सोवाजे यो पाचक औषधि हैन, खाना पचाउने औषधि, यङ्गो वा खाथुन भनेको मलम अथवा मलम जस्ता, खाजाङ फिसाङ याकुल भनेको एकदमै धेरै आवश्यकताका औषधिहरू चाहिँ खुइ फाल्सु इसुम्निदा हामीले चाहिँ किन्न सकिन्छ अरे। फेथारी नातगना भनेको के हो त, हामीलाई डाइरिया भएको अथवा सोनुल पेतगना भनेको हात काटेको बेलामा चाहिँ, साथै खोतमुरी नामेन हामीलाई सिगान आइराख्यो भने मतलब हामीलाई रुगाखोकी लाग्यो भने चाहिँ अन्जै दुन्जी जहिले सुकै चाहिँ फेनुइजमा एक हामेन थैम्निदा 24 घन्टे पसलमा गयो भने चाहिँ हुन्छ। अब 24 घन्टे पसल भनेको थाहा छँदैछ तपाईँलाई, 24 घन्टा खुल्ला रहने पसललाई चाहिँ हामी के भन्छौँ त, यो फेनुइजम भन्छौँ नि त होइन। हो त्यो। अब यसमा चाहिँ के हुन्छ अरे भन्दाखेरि विभिन्न औषधिहरू हामीले किन्न सक्छौँ अरे भनेको चाहिँ अब अबेर राति अथवा सार्वजनिक बिदा हुँदी त अब यो औषधि पसलको ढोका बन्द भइसकेको हुन्छ अथवा औषधि पसल बन्द भइसकेको हुन्छ। अब त्यस्तो अवस्थामा हामीलाई अचानक रूपमा हामीलाई औषधिको आवश्यकता पर्यो। अब कहिलेकाहीँ त हामीलाई डक्टरलाई नदेखाइकन पनि बाहिरको दबाई किन्न सकिन्छ नि त। जस्तै अब हामीलाई झाडा पखाला लाग्यो, हात काटेर ब्लड आइरहेछ, रुगा मर्की लागिरहेछ भने त हामीले ठ्याक्कै डक्टरलाई देखाउनै पर्छ भन्ने छैन नि त होइन। हुन त डक्टरलाई देखाएको राम्रो, तर सबै अवस्थामा पोसिबल नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सकिन्छ त, फेनुइजममा गएर पनि यस्ता औषधिहरू चाहिँ किन्न सकिन्छ भन्ने छ है त। अब हेरौँ यसको एन्सर कति नम्बर हुन्छ होला। फेनुइजम एसनुन नुजुन फामग्वा खोङयुलेमान याकुल फामनिदा भनेको छ। अब हेर्नु है, फेनुइजममा चाहिँ नुजुन फामग्वा भनेको अबेर राति अथवा खोङयुलेमान भनेको के हो त, सार्वजनिक बिदा भएको दिन मात्रै याकुल फाम्दा औषधि बेचिन्छ भनेको छ। हो त होइन नि त। त्यो बेला लगायत सम्पूर्ण 24 घन्टा भनेपछि अथवा अन्जै दुन्जी भनेपछि जहिले सुक्यो तपाईँ वर्षैभरि पनि जान सक्नुभयो नि त होइन। हो त्यस्तो अवस्था चाहिँ औषधि बेचिन्छ भनेको छ, यो मिल्दै मिलेन। दुई नम्बरमा खाजाङ फिसाङ याकुल फेनुइजम एसदो सुइपके सालसु इसुन्दा। यो खाजाङ फिसाङ याक भनेको त हामीलाई एकदमै धेरै आवश्यक परेको सामग्रीहरू, यो औषधिहरू चाहिँ फेनुइजम एसदो भनेको चाहिँ 24 घन्टे पसलबाट चाहिँ सुइपके सालसु इसुन्दा आरामले किन्न सकिन्छ अथवा सहजै किन्न सकिन्छ, हो कि होइन भन्नुहोस् त। न यसमा हामीलाई डाक्टरको पुर्जी चाहिन्छ, न कसैको रेफर चाहिन्छ, केही चाहिँदैन त, सिधै औषधि गएर किन्न सकिन्छ। त्यही भएर हाम्रो एन्सर त मिल्यो नि त 2 नम्बर होइन। फेनुइजम एसनुन 24 घन्टे पसलमा चाहिँ छिल्यो सबिसुदो फादुलसु इसुम्निदा उपचारको सेवा पनि पाइन्छ भनेको छ। उपचारको सेवा पाइन्छ र पाइँदैन नि त, उपचारको सेवा छैन त्यसमा, मात्रै खाजाङ फिसाङ अरू औषधि पनि होइन, खाजाङ फिसाङ याक मात्र पाइन्छ भन्दैछ है त। खाजाङ फिसाङ याकुन एकदमै धेरै आवश्यक परेका सामग्रीहरू यो औषधिहरू चाहिँ याकुक एसमान अथवा फान्मे हाम्निदा। याकुक एसमान भनेको चाहिँ अब तपाईँलाई एकदम आवश्यक परेको सामग्रीहरू चाहिँ त्यो औषधि यो सामान भन्ने बानी लागेछ। खाजाङ फिसाङ याक हुन् याकुक एसमान फान्मे हाम्निदा। अब याकुकबाट मात्रै फानमा के भन्छ यो बिक्री गरिन्छ र खाजाङ फिसाङ याक त्यहाँबाट पनि बिक्री चाहिँ गरिन्छ, तर त्यहाँ नभएको अवस्थामा कहाँ पनि गरिन्छ त, फेनुइजममा पनि त गरिन्छ नि त। त्यही भएर यो मिल्छ त मिल्दैन है त। त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त, 3 नम्बर भयो है त, सरी 2 नम्बर। ल 2 नम्बरमा हेर्छौँ अब हामी हगा फाद्नुन खिगान बोधा भनेको के हो त, हामीले अब यो अनुमति पाएको समयभन्दा चाहिँ हाङ्गुके थ ईश्वरीयमेन कोरियामा अझै बढी रहने हो भने छेर्यु खिगान भनेको बसाइ अवधि चाहिँ यन्जाङ हगारुल फादाया हाम्निदा बसाइ अवधि थपको चाहिँ हामीले अनुमति प्राप्त गर्नुपर्छ अरे। खोयोङ नोदोङबुएस रोजगार केन्द्रबाट चाहिँ छे खोयोङ वागिन सरुल फादा ओमेन भनेको के हो त, पुनः बसाइको चाहिँ हामीले अनुमति लिएर आयो भने चाहिँ छेरु खिगान यन्जङ हाल्छु इसुनिदा बसाइ अवधि चाहिँ के गर्न सकिन्छ अरे त, थप गर्न सकिन्छ अरे। छेरु खिगानी कुत्नागी भनेको के हो त, बसाइ अवधि चाहिँ सकिने यी केवल छन्बुथ भनेको के हो त, 2 महिना अगाडिदेखि कुत्नानु नालकाजी सकिने दिनसम्म चाहिँ फोइन भनेको व्यक्ति तोनुन अनि थेरिइनी भनेको के हो त, लिएर आउने व्यक्ति चाहिँ खुन्छ उही छुरिपको ख्वाली सामुसोय भनेको के हो त, नजिकै रहेको अध्यागमन विभागमा चाहिँ सिन्छङ हामेन थैमनिदा निवेदन गर्यो भने हुन्छ। के को लागि निवेदन गर्नु पर्यो त, बसाइ अवधि थपको लागि। यसले चाहिँ बसाइ अवधि थप कसरी गर्ने भनेर भन्दैछ है, कुरा बुझ्नुभयो नि। हगा फाद्नुन खिगान बोधा हाङ्गुके थ ईश्वरमेन छेरु खिगान यन्जाङ हगारुल फादाया हाम्निदा भनेको के हो त, आफूले अनुमति पाएको भन्दा बढी समयसम्म कोरियामा बस्ने हो भने चाहिँ यन्जाङ हगारुल फादाया हाम्निदा थप अनुमतिको चाहिँ हामीले थप अनुमति चाहिँ बसाइ अवधि थपको लागि चाहिँ अनुमति प्राप्त गर्नुपर्छ अरे। जसको लागि अनुमति थप प्राप्त गर्न चाहिँ के गर्ने अरे, खोयोङ नोदोङबुएस रोजगार केन्द्रमा गएर छे खोयोङ वागिन सरुल फादा ओमेन भनेको के हो त, पुनः रोजगारको चाहिँ निवेदन लिएर आयो भने चाहिँ छेरु खिगान यन्जङ हाल्छु इसुम्निदा बसाइ अवधि पुनः थप गर्न सकिन्छ अरे। छेरु खिगान कुत्नागी भनेको के हो त, बसाइ अवधि सकिने यी केवल छन्बुत 2 महिना अगाडिदेखि कुत्नानु नालकाजी भनेको सकिने दिनसम्म फोइन तोनुन व्यक्ति स्वयं आफू अथवा थेरिइने लिएर आउने दुवै व्यक्तिहरू चाहिँ खुन्छ उही भनेको नजिकै रहेको छुरिगुप ख्वाली सामुसे भनेको के हो त, अध्यागमन विभागमा गएर चाहिँ सिन्छङ हामेन थैमनिदा निवेदन गर्यो भने चाहिँ हुन्छ भन्दैछ है त। अब कति नम्बर हुने रहेछ हेरौँ है त। छेरु खिगान छुङ भनेको के हो त, बसाइ अवधिभरि चाहिँ अन्जै तुन्जी जहिले सुके छेरु खिगान यन्जाङ सिनसँगी खानुङ हाम्निदा भन्दैछ। भनेको यो तपाईँको बसाइ अवधि चाहिँ हुन्जेलसम्म चाहिँ जहिले सुकै तपाईँ गएर चाहिँ बसाइ अवधि थपको लागि निवेदन गर्यो भने हुन्छ भन्दैछ। हो त होइन नि त। जस्तै तपाईँको 5 वर्ष कोरिया बस्न चाहिँ तपाईँलाई अनुमति दिएको छ भने तपाईँले जहिले सुकै गएर थप गर्न पाउनुहुन्छ त पाउनुहुन्न नि त। तपाईँले त्यो त 5 वर्ष सकिनुको 2 महिना अगाडिदेखि त्यही दिनसम्म थाङ्गिलकाजी होइन त्यही दिनसम्म चाहिँ तपाईँ गएर चाहिँ थप गर्न सक्नुहुन्छ है त, जहिले सुकै होइन। छे खोयोङ वागिन सगा भनेको के हो त, पुनः रोजगारको निवेदन चाहिँ इस्युमेन भयो भने छेरु खिगानुल यन्जङ हाल्छु इस्युमिदा बसाइ अवधि चाहिँ थप गर्न सकिन्छ। यो त मिल्यो नि त हाम्रो सिधै, हो कि होइन भन्नु त। तपाईँसँग पुनः रोजगारको अनुमति छ भने चाहिँ तपाईँले बसाइ अवधि थप गर्न सक्नुहुन्छ भनेर अघि माथि भनिसकेको छ। छेरु खिगान बसाइ अवधि चाहिँ यन्जाङ सिनसङ सरुल भनेको के हो त, थपको निवेदन चाहिँ फोइन इमान हाल्छु इस्युमिदा त्यो निवेदन गर्ने व्यक्तिले मात्रै गर्न सक्छ भनेको छ त, हो त होइन नि त। थेरी नि तपाईँलाई कसले लिने हो त्यो मान्छे पनि चाहियो नि त, त्यही भएर त्यो पनि मिल्दैन। छेरु खिगान यन्जाङुल बसाइ अवधि थप चाहिँ खोयोङ नोदोङबु एस सिनसङ ए हाम्निदा यो रोजगार केन्द्रमा गएर निवेदन गर्नुपर्छ भन्दैछ।
रोजगार केन्द्रमा गएर निवेदन गर्ने हो त? धेरैजना यसमा झुक्किनुहुन्छ, होइन नि त। रोजगार केन्द्रमा त गएर तपाईँले छे खोयोङ ह्वागिन पुनः रोजगारको अनुमति चाहिँ प्राप्त गर्नु पर्यो। अनि त्यसलाई लिएर चाहिँ कहाँ जानु पर्यो त? छुरिपको ख्वाली सामुसोमा जानु पर्यो नि त। त्यही भएर त्यो भन्न मिल्यो त? मिलेन। हाम्रो एन्सर कति नम्बर हुन्छ त? 2 नम्बर हुन्छ है त। ल 3 नम्बरको सर हेर्नुहोस् त एकचोटि कति नम्बर हुन्छ होला। 3 नम्बरको हेर्नुहोस् त कति नम्बर हुन्छ होला। ल खाउरी थोइमेन भनेको के हो त? शरद ऋतु चाहिँ भयो भने सानी भनेको के हो त? पहाडको चाहिँ नामोत इब्दुरी भनेको के हो त? रुखको पातहरू चाहिँ पालगान सेक्वा भनेको के हो त? रातो रङ अथवा नोरान सेक पहेँलो रङ, थुङ्गुरो भनेको आदिमा चाहिँ फ्यानाम निदा परिणत हुन्छ अरे। खुरेछ त्यसैले कुरा बुझ्नुभयो नि। त्यसैले सानी होलसिन्थ पहाड चाहिँ एकदमै धेरै आरुमदावस सुम्निदा एकदमै धेरै रमणीय देखिन्छ अरे। सारामधुरुन मान्छेहरू चाहिँ खाउरे शरद ऋतुमा चाहिँ खु आरुमदाउन त्यो एकदमै रमणीय ख्याङछिरुल फोरियाको दृश्य हेर्ने विचारले साने थ मानी खाम्निदा पहाडमा अझै धेरै जान्छन् अरे। अरू बेला पनि मान्छे पहाडमा चाहिँ जान्छन्, तर त्यो बेला चाहिँ अझै बढी जान्छन् अरे। आजिमान त्यसो भए तापनि फिगा नेरिन थुए भनेको के हो त? पानी परिसके पछाडि चाहिँ खाउल साने भनेको के हो त? शरद ऋतुमा चाहिँ पहाडमा खाल्तेनुन जाने बेलामा थ छोसिमेया हाम्निदा अझै धेरै होसियारी हुनुपर्छ अरे। किन भन्दाखेरि नामु आरे भनेको के हो त? रुखको मुनि चाहिँ पिए छजुन भनेको पानीले भिजेका, नामुत्तुरी भनेको के हो त? रुखको पातहरू चाहिँ तरजस झरेर आज मिकुरक्की तेमुनिम्निदा भनेको छ। एकदमै धेरै चिप्लो हुने भएको कारणले गर्दाखेरि हो भन्दैछ। कुरा बुझ्नुभयो नि। यसले के भन्दैछ भन्दाखेरि शरद ऋतुमा चाहिँ यो वन जङ्गलहरू अथवा यो पहाडहरू चाहिँ एकदमै राम्रो देखिन्छ अरे। किन भन्दाखेरि नामु इब्दुरी भन्ने के हो त? रुखको पातहरू चाहिँ रातो अथवा पहेँलो रङमा चाहिँ परिणत हुन्छ अरे। त्यसले गर्दाखेरि चाहिँ यो पहाडहरू चाहिँ एकदमै धेरै राम्रो रमणीय देखिन्छ अरे। त्यसले गर्दाखेरि पनि त्यो बेला चाहिँ मान्छेहरू शरद ऋतुमा चाहिँ पहाडमा एकदमै धेरै घुम्नको लागि जान्छन् अरे। तर पहाडको सरी त्यो घुम्न जाने बेला चाहिँ रमणीय भए तापनि पानी परिसके पछाडि चाहिँ फिगा नेरिन थुए भनेको पानी परिसके पछाडि चाहिँ हामीले पहाडमा जाँदाखेरि चाहिँ एकदम धेरै होसियारी अपनाउनु पर्छ अरे। किन भन्दाखेरि चाहिँ रुखको तल चाहिँ पानीले भिजेका पातहरू चाहिँ एकदमै धेरै झरेको हुने भएको कारणले गर्दाखेरि एकदम चिप्लो हुन्छ अरे। स्वाभाविक रूपमा चिप्लो हुन्छ नि त होइन, रुखको पातहरू भुइँमा झरेको छ र त्यसलाई पानीले भिजेको छ भने त्यो एकदमै चिप्लो हुन्छ। त्यसले गर्दा चाहिँ हामीले के गर्नुपर्छ त? होसियारीपूर्वक चाहिँ त्यो पहाडमा ओल्ला खाँदा गर्नुपर्छ भनेर चाहिँ यो प्यासेजले हामीलाई भनेको छ है त। अब हेरौँ एन्सर कति नम्बर हुन्छ होला। खाउरेनुन शरद ऋतुमा चाहिँ सानी मिक्कुर अवस्था पहाड चाहिँ एकदम चिप्लो भएर सारामदुरी फेल्लो आन खाम्निदा भन्दैछ। अब यो शरद ऋतुमा चाहिँ पहाड एकदमै धेरै चिप्लो भएर मान्छे खासै जाँदैन अरे। हो त होइन नि त, मान्छे त टन्नै जान्छन्, तर हामीले होसियार चाहिँ हुनुपर्छ भन्न खोजेको। फिगा नेरिन थुएनुन पानी परिसके पछाडि चाहिँ थुङसानुल हामेन छेमी सुम्निदा पहाड चढ्यो भने एकदम रमाइलो हुन्छ भनेछ। रमाइलो पानी पर्दा होइन, पानी नपर्दा चाहिँ रमाइलो हुने हो नि त। पानी परिसके पछाडि त हामी छोसिम हुनु पर्यो, त्यहाँनिर एकदम चिप्लो हुने भएको कारणले गर्दाखेरि हामीले छोसिम हुनु पर्यो कि परेन भन्नु त, त्यही भएर यो पनि मिल्दैन है त। थुङसानुल छाजु हामेन आरुम दावा जिम्निदा पहाड चाहिँ एकदम धेरै प्राय चढिराख्यो भने रमणीय हुन्छ भन्दैछ। हो त होइन नि त, पहाड त कहिलेकाहीँ चढ्दा मात्रै रमणीय हुने हो नि त। पहाड चाहिँ जहिले चढिराख्यो भने चाहिँ एकदम रमाइलो हुन्छ, एकदम रमणीय हुन्छ भन्न त मिलेन नि त होइन, कहिलेकाहीँ चढ्दा हुने हो। अनि खाउल सानुल भनेको के हो त? शरद ऋतुका पहाडहरू चाहिँ थायाङान सेक्कारुल फोय जुम्निदा विभिन्न प्रकारका रङहरू चाहिँ देखाइदिन्छ भन्दैछ। अब यो शरदको पहाडहरूले चाहिँ हामीलाई विभिन्न प्रकारका चाहिँ रङहरू देखाउँछ भनेको छ। हो कि भन्नु त हो नि त। अब यहाँनिर के भनेको छ, पाल्गन सेक र नोरान सेकमा परिणत भइसके पछाडि त अब त्यसले त हामीलाई विभिन्न प्रकारका दृश्यहरू देखायो नि त, कलरफुल दृश्य देखायो कि देखाएन भन्नुहोस् त। त्यही भएर मेरो घाँटी पुरा ठिक भइसकेको छैन, म्यानेज गरेर बुझ्नु होला। खाउल सानुल थायाङान सेक्कारुल फया जुम्निदा यो खाउलको पहाडहरूले चाहिँ हामीलाई विभिन्न प्रकारका रङहरू देखाइदिन्छ भन्दैछ। त्यही भएर यो 4 नम्बर चाहिँ हाम्रो मिल्छ है त। ल 4 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। प्यासेज चाहिँ लामो छ एकदमै। ल येन्नाल हाङ्गुक साराम दुरुन अत्तन उम्सेकुल मगुलकायो सरी मगसुलकायो भनेको छ। पहिला चाहिँ कोरियन मान्छेहरू चाहिँ कस्ता खानेहरू खान्थे अरे खुरीको, अनि उम्सिकुल अत्तके मान्दु र मगसुलकायो मगसुल्कायो भन्दैछ। अनि खाना चाहिँ कसरी बनाएर चाहिँ मगसुल्कायो भनेर तपाईँलाई प्रश्न गर्दैछ, कसरी खान्थ्यो होला भनेर तपाईँलाई प्रश्न गर्दैछ। अनि येल्नारेदो पहिला पनि चिगुम्दो अहिले जस्तै उम्सिकुल मान्दुल्ते भनेको के हो त? खाना बनाउने बेलामा चाहिँ यो यहाँ मूल सरी फुल हुनुपर्ने मूल भएको छ यहाँनिर। फुरुल इयोङ हानुन भनेको के हो त? आगो प्रयोग गर्ने खसुन भनेको कुरा चाहिँ खाच्चिमान उस्तै भए तापनि येल्नारेनुन भनेको पहिलाको समयमा चाहिँ नामुरुल सायङ हानुन्दे रुख प्रयोग गरिए तापनि अथवा दाउरा प्रयोग गरिए तापनि छिगुमुन अहिले चाहिँ खासना छङ्गेरु भनेको ग्यास अथवा बिजुली चाहिँ सायोङ हानुन छमी भनेको प्रयोग गर्ने कुरा चाहिँ थारुमनिदा धेरै छ भन्दैछ। येल्नारेनुन भनेको के हो त? पहिलाको समयमा चाहिँ फोथोङ भनेको प्राय फाथिना सान पहाड सरी बारी अथवा पहाड फादाएस फादुलसु इनुन समुद्रबाट प्राप्त गर्न सकिने खथुल्लो भनेको के हो त? कुराहरूद्वारा चाहिँ फान्छानुल मान्दुर मगसुमनिदा भनेको के हो त? फान्छाल चाहिँ बनाएर खाइन्थ्यो अरे। खुरेछ त्यसैले खोङ गेडागुडी नामुल जडीबुटीहरू सेङचन माछा चिगे खाथुन भनेको झोल सुपहरू जस्ता चाहिँ उम्सिकुल मगसुमनिदा भनेको यस्ता खानेकुराहरू चाहिँ खाइन्थे अरे। छिगुम्दो अहिले पनि इरन उम्सिकुल मगजिमान यस्ता खानेकुराहरू खाइए तापनि रामेन इना भनेको रामेन अथवा हेमबर्गर भनेको हेमबर्गर हो खाथुन जस्ता इन्सुथन्थु भनेको के हो त? इन्स्टेन्ट भनेको त्यही बेला खान सकिने भन्न खोजेको, इन्स्टेन्ट भन्न खोजेको। उम्सिक खाना, फिछा भनेको के हो त? सरी फिजा भनेको पिज्जा भइहाल्यो, सुफागेथी भनेको थुक्पा भइहाल्यो, खाथुन जस्ता वेगुक उम्सिकदो विदेशी खाना पनि छाजु मक्सुमनिदा प्राय खाइन्छ अथवा त्यो बेला चाहिँ प्राय खाइन्थ्यो भन्दैछ। कुरा बुझ्नुभयो नि? अब यो प्यासेजले हामीलाई के बुझाउन खोज्दैछ भने पहिलाका मान्छेहरू चाहिँ खाना कसरी खान्थे, खाना कसरी बनाउँथे तपाईँलाई थाहा छ भनेर सोध्दैछ। अनि पहिला पनि मान्छेहरू अहिले जस्तै खाना बनाउँदाखेरि चाहिँ आगो प्रयोग गरेर खाने भए तापनि अथवा आगो प्रयोग गरेर खाना बनाउने भए तापनि पहिला चाहिँ रुख दाउरा प्रयोग गरिन्थ्यो अरे। अहिले चाहिँ के गरिन्छ अरे त? यो ग्यास अथवा बिजुली प्रयोग गरेर चाहिँ खाना बनाइन्छ अरे। पहिला चाहिँ मान्छेहरू बारीमा अथवा समुद्रमा प्राप्त हुने सम्पूर्ण कुराहरूलाई चाहिँ फान्चनको रूपमा बनाएर खान्थे अरे। तर त्यसैले खोङ नामुलहरू भयो होइन, यस्ता गेडागुडी जडीबुटीहरू चाहिँ चिगे जस्ता खानेकुराहरू चाहिँ फान्चनको रूपमा खान्थे अरे। अहिले पनि यस्ता कुराहरू खाए तापनि रामेनिना हेमबर्गर भनेको रामेन बर्गर अनि यो इन्स्टुथन्थु भनेको चाहिँ इन्स्टेन्ट त्यही बेला खान सकिने तत्काल। जस्तै अब चाउचाउ छ, चाउचाउ हामीले त्यही बेला 5-10 मिनटमा बनाएर खान सकिन्छ नि, त्यसको लागि फलाउनु परेन, रोप्नु परेन होइन। अनि यो पिज्जा सुफागेती थुक्पा जस्ता खानेकुराहरू चाहिँ प्राय खाइन्थ्यो भन्दैछ है त। अब हेरौँ कति नम्बर हुन्छ होला। फिजा वा सुफागेती खाथुन उम्सिकुल हाङ्गुक उम्सिक इम्निदा भन्दैछ। पिज्जा र थुक्पा जस्ता खानेकुराहरू चाहिँ कोरियन खाना हो भन्दैछ। कोरियन खाना हो त होइन नि, यिनीहरू त के हो? वेगुक उम्सिक हो, त्यही भएर यो पनि मिलेन। नामुल खाथुन भनेको त जडीबुटी जस्ता उम्सिकुल खानेकुराहरू चाहिँ इन्सुथन्तु उम्सिकिराको हामीले इन्स्टेन्ट खाना भनेर भनिन्छ भन्दैछ। हो त होइन नि त। अब यो नामुलहरूलाई त फलाउनु पर्यो हामीले, त्यही भएर यसलाई हामीले इन्स्टेन्ट खाना भन्न सकिन्छ त? सकिँदैन नि त। येन्नाले भनेको त पहिलाको समयमा चाहिँ सारामदोरी नामुरो उम्सिकुल मान्दुरा सुम्निदा। अब पहिलाको के भन्छ समयमा चाहिँ मान्छेहरूले नामुरो उम्सिकुल मान्दुरा सुम्निदा, नामु भनेको रुखले बनायो भन्न खोजेको होइन, दाउराले चाहिँ खाना बनायो भन्न खोजेको हो कि न भन्नुहोस् त? हो नि त, यो त मिलिहाल्यो। अनि येन्नाले सारामधुरी फान्चानुल फ्यल्लो मग्जियाना सुम्निदा। अब पहिलाको समयमा चाहिँ मान्छेहरू फान्चान खासै खाँदैन थिए अरे, हो त होइन नि? पहिलाको समयमा पनि खान्थे, अहिले पनि खान्छन्। अहिले चाहिँ इन्स्टेन्ट कुराहरू बढी खान्छन् अब, तर त्यो भन्दैमा अहिले फान्चान खाँदै नखाने भन्ने हो त होइन नि त। त्यो यो पनि मिल्दैन। कति नम्बर मिल्छ त हाम्रो? 3 नम्बर मिल्छ है त। ल 5 नम्बरमा के भन्दैछ? योजुमुन सुब्दोका नोफा भनेको के हो त? आजभोलि ह्युमिडिटी चाहिँ एकदम बढी भएर मेउ थप्चियो, एकदम धेरै गर्मी छ होइन त भन्दैछ। मुदौन यरुम फामुल अत्तके फोनेगो खेसिमनिक्का भन्दैछ। यो एकदम धेरै गर्मीको समयको रातलाई चाहिँ तपाईँले कसरी बिताउने सोच्नु भएको छ, बिताउने भनेर सोच्नु भएको छ भन्दैछ। छवै छेमी हुन्, हाम्रो एकदमै रमाइलो हो। सौल खोङवन भनेको सौल पार्क चाहिँ छिरुवल वा फारवल थुथाल भनेको 7 र 8 2 महिना चाहिँ थोङ्गानसम्म फाम यरान्सीकाजी राति 11 बजीसम्म चाहिँ मुनुल यल खेजङ हेम्निदा त्यो पार्क चाहिँ खोलिने हाम्रो कार्यतालिका रहेको छ।
छनके ओसिमेन साँझमा आउनुभयो भने ओरे खिदारिजी आनको धेरै समयसम्म नपर्खिकन नोरी खिगुरुल थाल्सु इसुम्निदा त्यो पार्कमा भएका खेलकुदका सामग्रीहरू चाहिँ खेल्न सकिन्छ अरे। खुरिगो अनि मुसाउन होराङ्गी छरम भनेको के हो त डरलाग्दा बाघहरू जस्तै छुरो फामे प्राय रातमा चाहिँ उम्जिगिनुन भनेको हिँडडुल गर्ने थोङमुलदुल खिउगेङ हाल्छु इसुम्निदा यो जनावरहरूलाई पनि हामीले के गर्न सकिन्छ अरे त अवलोकन गर्न सकिन्छ भन्दैछ। कुरा बुझ्नुभयो नि। आजभोलि चाहिँ एकदमै धेरै गर्मी छ होइन त भनेर सोध्दैछ। अनि यो गर्मीहरूको रात चाहिँ कसरी बिताउँदै हुनुहुन्छ त भनेर अथवा कसरी बिताउने सोच्नु भएको छ भनेर यो चाहिँ विज्ञापन है एउटा भन्दैछ उसले। अनि हाम्रो यो सौल खौवन भन्ने पार्क चाहिँ 7 र 8 महिना 2 महिनासम्म चाहिँ हामीले राति 11 बजीसम्म खुलाउने योजना गरेका छौँ। तपाईँले अलि रात यो साँझको समय पार आउनुभयो भने धेरै बेर नपर्खिकन चाहिँ तपाईँले त्यहाँ पार्कमा भएका विभिन्न खेलकुदका सामग्रीहरू खेल्न सक्नुहुन्छ, चढ्न सक्नुहुन्छ। अनि यो एकदम डरलाग्दा बाघहरू जस्तै प्राय रातमा राति यताउति हिँडडुल गरिराख्ने जनावरहरूलाई पनि अवलोकन गर्न सक्नुहुन्छ भन्दैछ है त। यसले कति नम्बर हुने रहेछ एन्सर हेर्नु है त। यी खोङवनुन यो पार्क चाहिँ थुथाल थोङ्गान भनेको के हो त 2 महिनासम्म चाहिँ फामनुत्के काजी मुनुल यामनिदा भन्दैछ। 2 महिना चाहिँ राति अबेरसम्म ढोका खोलिन्छ अथवा पार्क चाहिँ खोलिन्छ भन्दैछ। यो त मिल्यो नि त, किन भन्दाखेरि 7 र 8 महिना चाहिँ 11 बजीसम्म खोल्नु भनेकै नुजुन फार्म हो कि होइन भन्नुहोस् त, हो नि त। त्यही भएर यो त मिलिहाल्यो हाम्रो एन्सर 1 नम्बर। 2 नम्बरमा फामेनुन राति चाहिँ खोङवाने इन्नुन भनेको त्यो पार्कमा रहेका थोङमुल दुल्दो फोल्सो अप्सुन्दा जनावरहरूलाई हेर्न सकिँदैन, हेर्न सकिन्छ भनेको छ नि त माथि अघि नै होइन, यो पनि मिलेन। छेमे इन्नुन सौल खोङवानुन भनेको त यो रमाइलो सौल पार्क चाहिँ छिरुवाले सेरो मुनुल यमनिदा सातौँ महिनामा चाहिँ नयाँ यो स्थापना गरिँदैछ, नयाँ खोलिँदैछ भन्दैछ। हो त होइन नि, नयाँ खोल्ने होइन, खोलिसकिएको छ, त्यसैलाई चाहिँ अबेरसम्म खोल्ने भन्न खोजेको। छन्यकेनुन साँझमा चाहिँ नोरी खिगुरुल भनेको त्यो पार्कमा भएका सामग्रीहरू चाहिँ थानुन भनेको चढ्ने हो भने सारामदोरी मान्सुम्निदा मान्छे चाहिँ धेरै हुन्छन् भन्दैछ। मान्छे धेरै हुन्छ त हुँदैन नि त। यहाँ लामो समयसम्म नपर्खिकन चाहिँ नोरी खिगुरुल थाल्छु सुन्दा भनिसके पछाडि मान्छे धेरै हुन्छ त यसमा हुँदैन है त। त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो, 1 नम्बर भयो। ल 6 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। 6 नम्बरको एकचोटि गेस गर्नुहोस् त। ल के भनेको छ भन्दाखेरि यो करसँग सम्बन्धित छ। खुल्लो जादुरुन भनेको के हो त कामदारहरूले चाहिँ किबोनगुप इओए भनेको बेसिक तलब बाहेक सायङगुम बोनस, सुदाङ भत्ता, थुङ आदि चाहिँ मेवल थारुन खुमेकुई भनेको प्रत्येक महिना चाहिँ फरक रकमको चाहिँ खुब्यरुल फात्के थोम्निदा स्यालेरी चाहिँ प्राप्त गर्ने गर्दछन् अरे। खुरजीमान त्यसो भए तापनि मेवल फाल्सेङानुन भनेको प्रत्येक यो महिना चाहिँ उत्पन्न हुने खुल्लो सोधोके भनेको के हो त यो श्रम ज्यालाको चाहिँ थेहान बारेमा सेकुमुल भनेको के हो त यो कर चाहिँ छङवा खागे खेसान हानुन भनेको गणना गरेर हिसाब गर्ने खसुल भनेको कुरा चाहिँ फोक्जा कामनिदा एकदमै धेरै अप्ठ्यारो हुन्छ अरे। तारा छ त्यसैले खुबेरुल छिगु पाल्ते भनेको तलब दिने बेलामा चाहिँ खानदानान सेगुम खेसान फ्योरो भनेको त सरल कर कटौती माध्यमबाट चाहिँ सेगुमुल खोङजे आएको करलाई कटौती गरेर थाउमे अर्को वर्ष इवले भनेको के हो त अर्को वर्षको दोस्रो महिनामा चाहिँ सिल्जे फुदामेया भनेको के हो त वास्तविकलाई चाहिँ छनौट गरेर हाल भनेको गर्न सकिने सेगुम भनेको करलाई चाहिँ छङवा खागे भनेको के हो त गणना गरेर चाहिँ खेसान हाम्निदा त्यसलाई चाहिँ हिसाब गरिन्छ अरे। कुरा बुझ्नुभयो नि, मेन कुरा चाहिँ तपाईँले यहाँदेखि बुझ्नुपर्छ है ल। तारा छ भनेको त्यसैले खुबेरुल छिगु बाल्थ्यो भनेको त तपाईँलाई तलब दिने बेलामा चाहिँ खानदानान सेगुम खेसान फ्योरो भनेको त त्यो सरल करको चाहिँ हिसाबको माध्यम प्रयोग गरेर चाहिँ सेगुमुल खोङजे आएको करलाई चाहिँ कटौती गरेर ठाउँमै अर्को वर्ष इवरे दोस्रो महिनामा चाहिँ सिल्जे फुदाम हेया भनेको के हो त वास्तविकलाई चाहिँ यो के भन्छ जम्मा गरेर चाहिँ हाल सेगुमुल भनेको हामीले गर्न सकिने करलाई चाहिँ छङवा खागे भनेको गणना गरेर चाहिँ खेसान हाम्निदा हिसाब गरिन्छ अरे। इगसुन यो कुरालाई चाहिँ यनमाल छङसानिरागो हाम्निदा यसलाई चाहिँ यनमाल छङसाङ भनेर भनिन्छ भन्दैछ है त। भनेपछि यसले करको बारेमा के बुझाउँदैछ तपाईँ हामीलाई भन्दाखेरि कोरियामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब महिना पछि तपाईँले स्यालेरी थापिसके पछाडि चाहिँ तपाईँले कर तिर्नै पर्छ होइन। अनि कर तिर्दा चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँको स्यालेरी सधैँ एक नासको आउँदैन क्या, स्यालेरी कहिले बढेर आउँछ, कहिले अब त्यो बेसिक स्यालेरीमा पनि के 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 थपिएर आउँछ। त्यही भएर तपाईँको महिनै पछि तपाईँको त्यो हिसाब गर्दै तपाईँको कर काट्न चाहिँ अप्ठ्यारो हुन्छ क्या। त्यही भएर के हुन्छ भन्दाखेरि हाम्रो कम्पनीको साउले चाहिँ एउटा निश्चित करलाई चाहिँ उसले महिनै पछि काटिदिएको हुन्छ क्या, निश्चित एउटा करलाई उसले अन्दाज गरेर यति चाहिँ भनेर अनि निश्चित रूपमा काटेको हुन्छ। अनि त्यति काटिसके पछाडि अब महिनै पछि हिसाब गर्न गाह्रो हुने भएकोले गभर्मेन्टले चाहिँ एकैचोटि के गर्छ त प्रत्येक अर्को वर्ष, जस्तै तपाईँले यो वर्ष स्यालेरी थाप्नुभयो भने अर्को वर्षको 2 महिना भनेको फेब्रुअरीमा चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले तपाईँले जम्मा कति स्यालेरी थाप्नुभयो होइन, त्यो सबै स्यालेरीलाई चाहिँ फुदामा या सबै स्यालेरीलाई तपाईँलाई चाहिँ त्यो भेला पारेर अब उनीहरूको सिस्टममा देखिहाल्छ, सबै तपाईँको स्यालेरीलाई भेला पारेर चाहिँ उसले एकमुष्ट रूपमा चाहिँ गणना गरेर तपाईँलाई हिसाब गर्छ। कुरा बुझ्नुभयो नि, भनेको तपाईँले एक वर्षमा कति स्यालेरी थाप्नुभयो, तपाईँले कति कर तिर्नुपर्ने थियो त्यसको, यदि त्यो तिर्नुपर्ने कर तिर्नु जति कर तिर्नुपर्ने थियो त्यति तपाईँको कम्पनीबाट अलरेडी तिरिसकेको थियो भने केही पनि गर्नु परेन। यदि तपाईँले त्यो कर तिर्नुभन्दा कम्ती त्यहाँ तिर्नु भएको थियो भने तपाईँको त्यो हिसाब गरेर एकैचोटि काटिदिन्छ होइन। यदि तपाईँले बढी कर तिर्नु भएको थियो भने तपाईँको त्यो कर पनि फिर्ता हुन्छ है, फेरि पैसा फिर्ता हुन्छ। त्यसलाई चाहिँ के भन्छ त यनमाल छङसान इराको हाम्निदा। यसलाई चाहिँ यो यनमाल छङसान भनेको चाहिँ आर्थिक वर्षमा गरिन्छ नि नेपालमा होइन, त्यस्तै भन्न खोजेको है यो चाहिँ। ल कति नम्बर हुने रहेछ एन्सर हेरौँ। मेनियन भनेको के हो त प्रत्येक वर्षको चाहिँ ई वरे दोस्रो महिना केसान फेरो सेगोमुल खुङजे हाम्निदा भन्दैछ। मेनियन भनेको के हो त प्रत्येक वर्षको चाहिँ ई वरे भनेको के हो त दोस्रो महिनामा चाहिँ केसान फेरो भनेको के हो त यो एउटा हिसाब गर्ने पद्धति भन्न खोजेको है यो चाहिँ। कुरा बुझ्नुभयो नि, खेसान फ्यो भनेको चाहिँ हिसाब गर्ने पद्धति भन्न खोजेको। अब प्रत्येक वर्षको चाहिँ 2 महिना चाहिँ खेसान फेरो सेगोमुल खुङजे हाम्दा हुँदैछ। खेसान फ्योरो त वल्से महिने पछि चाहिँ खेसान फ्यो भनेको चाहिँ के भन्दाखेरि एउटा हिसाब गर्ने सामान्य सूत्र माध्यमबाट चाहिँ त्यो तपाईँको करलाई कटौती हुन्छ भन्न खोजेको। यो मेनियन प्रत्येक वर्ष होइन, यो चाहिँ प्रत्येक महिना चाहिँ सामान्य रूपमा चाहिँ एउटा करलाई चाहिँ सम्झेर कटौती गरिन्छ भन्न खोजेको। अनि मेवल फाद्नुन खुब्याउई भनेको के हो त प्रत्येक महिना प्राप्त गरेको तलबको चाहिँ खेसानुल भनेको हिसाबलाई चाहिँ यनमाल छङसान इम्निदा यनमाल छङसाङ हो भन्दैछ। हो त होइन नि, त्यो त वर्षको अर्को वर्षको दोस्रो महिनामा गरेको हिसाबलाई पो यनमाल छङसान भनिन्छ त। त्यही भएर यो पनि हाम्रो एन्सर मिल्दैन, यो पनि मिल्दैन है त। ल अब 3 नम्बरमा खुल्लो जग्गा सोधोके थ्यान सेगोमुल नेया हाम्निदा। अब यो के भन्छ कामदारहरूले चाहिँ आफ्नो सोधोके थ्यान भनेको आफ्नो जुन ज्यालामा चाहिँ भएको सेगोमुल नेया हाम्निदा कर चाहिँ तिर्नुपर्छ अथवा आफ्नो आम्दानीको चाहिँ उसले कर तिर्नुपर्छ भन्दैछ। खुल्लो जग्गा सोधोके थ्यान भनेको कामदारले चाहिँ आफ्नो आम्दानीको अनुसार चाहिँ सेगोमुल नेया हाम्निदा कर तिर्नुपर्छ भन्दैछ। यो त मिल्यो नि त, कर तिर्नु पर्यो कि कर तिर्नु पऱ्यो कि परेन भन्नुहोस् त, पैसा आइसके पछाडि त कर तिर्नु पऱ्यो नि त। खुल्लो जाए भनेको के हो त यो कामदारको चाहिँ खिबोन वलगोपुल मेवल थारुम निदा भन्दैछ। खुल्लो जाए भनेको के हो त यो कामदारको चाहिँ खिबोन वलगोपुल मेवल थारुम निदा भन्दैछ। खिबोन वलगोप त मेवल थारुम निदा हुँदै हुँदैन नि, खिबोन गुप चाहिँ सधैँ एउटै हुन्छ तर त्यसमा अरू अरू जोडिएर आउने तलब चाहिँ फरक हुन्छ भन्न खोजेको। खिबोन गुप त एउटै हो नि, सरकारले तोकिएको हुन्छ, खिबोन गुप त एउटै हुन्छ तर त्यसमा अरू अरू रकम जोडेर आएको कारणले गर्दाखेरि चाहिँ त्यो आउने एकमुष्ट स्यालेरी चाहिँ फरक हुन्छ भन्न खोजेको है त। त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त 3 नम्बर। ल 7 नम्बरमा के भन्दैछ छेजो अपेस भनेको के हो त उत्पादनमूलक क्षेत्रमा चाहिँ इराल्ते भनेको काम गर्दाखेरि चाहिँ छिकजाङ इरुन कार्यस्थलभित्र चाहिँ यर छोङ्नेउई खिगेगा इसुम्दा विभिन्न प्रकारका उपकरणहरू चाहिँ हुन्छन् अरे। इरन खिगे थकपुने भनेको के हो त यस्ता मेसिनहरूको कारणले जहिले पनि खिगेमा हामीले के लाउनु पर्यो त थकपुने लाउनु पर्यो। इरन खिगे थकपुने यस्ता मेसिनहरूको कारणले चाहिँ इरानुन गसी थ सुयजसजिमान इरानुन गसी थ सुयत जसजिमान विहमहान खिगेदो मानास भने के हो त एकदमै धेरै बढी भएर। इरानुन गसी भनेको काम गर्ने कुरा चाहिँ थ एकदमै धेरै, सुयजजिमान भने के हो त एकदमै धेरै सजिलो भए तापनि विहमान खतराजनक खिगेदो मानास मेसिनहरू चाहिँ बढी भएर सनगाराकी हातको औँलाहरू चाहिँ चाल्लिकन काटिने अथवा वासाङुल इम्नुन थुङै भनेको के हो त? आगो लागि हुने अथवा आगोले पोल्ने, आगो लागि भनेको छु मैले, आगोले पोल्ने आदि चाहिँ सागोदो भनेको चाहिँ यो दुर्घटना पनि छोङछोङ भनेको के हो त? प्राय फाल्सेङ आगे थोया सुम्निदा उत्पन्न हुन सक्छ भन्दैछ। इराल तेनुन काम गरेको बेलामा चाहिँ हाङसाङ सिङ्ग्याङुल सुगो भनेको सधैँ ध्यान दिएर चाहिँ सागोरुल थाङ्गाजी आन्तोरो दुर्घटनाहरूको उत्पन्न नहुने गरी चाहिँ छोसिमे हाम्निदा हामीले के गर्नुपर्छ त? होसियार हुनुपर्छ भन्दैछ। आज घाँटीले अलिक समस्या दिइराखेको छ। अब बुझ्नुभयो नि यसले के भन्न खोज्दैछ भन्दाखेरि म सर नेपालीमा भनिदिन्छु। यो उत्पादनमूलक क्षेत्रमा चाहिँ काम गर्दाखेरि विभिन्न प्रकारका उपकरणहरू हुन्छन् अरे, मेसिनहरू हुन्छन् अरे। त्यस्ता मेसिनहरूको कारणले गर्दा काम चाहिँ एकदम धेरै सजिलो भए तापनि खतरा पनि हुन्छ अरे, हैन। त्यही भएर खतरामा चाहिँ अब हातको औँलाहरू काटिने अनि पोल्ने हो त्यस्ता कुराहरू हुन्छन् अरे, जसले गर्दाखेरि चाहिँ दुर्घटनाहरू पनि उत्पन्न हुन सक्छन् अरे। त्यसैले काम गर्दाखेरि चाहिँ हामीले सधैँ के गर्नुपर्छ त? ध्यान दिएर काम गर्नुपर्छ भन्दैछ है त। अब हेरौँ यसको एन्सर कति नम्बर हुन्छ होला। खिकेरुल सायङेस मेसिन प्रयोग गरेर इराल्ते भनेको काम गर्ने बेलामा चाहिँ सिङ्ग्याङुल सय हाम्निदा ध्यान दिनुपर्छ भन्दैछ। अब मेसिन प्रयोग गरेर हामीले काम गर्दाखेरि त्यसै पनि हामीले ध्यान दिनुपर्छ कि पर्दैन भन्नुहोस् त? ध्यान त दिनुपर्छ नि त। हो त्यही भन्दैछ है यसले। खिगेरुल सायङेस इराल्ते सिङ्ग्याङुल सय हाम्निदा भनेको सुधालाई सय बनाएको छ। मेसिन प्रयोग गरेर काम गर्दा चाहिँ हामीले ध्यान दिनु पऱ्यो कि परेन भन्नुहोस् त? पऱ्यो नि त। त्यही भएर हाम्रो एन्सर यही नै हुन्छ। सागोगा नाममा दुर्घटना भयो भने चाहिँ थोइदोरो पाल्ली सिनगोरोल हे हाम्निदा। अब यो दुर्घटना लाग्ने हुने बित्तिकै चाहिँ हामीले हतार हतार के गर्नुपर्छ त? रिपोर्ट गर्नुपर्छ भन्दैछ। यो रिपोर्ट गर्नुपर्छ भनेर कहीँ भनेको छ त? छैन नि त। त्यही भएर यो पनि मिल्दैन है त। त्यो दुर्घटना हुने बित्तिकै चाहिँ रिपोर्ट गरिहाल्नुपर्छ भन्दैछ। अब दुर्घटना हुने बित्तिकै हामीले रिपोर्ट गर्ने हो त? होइन नि त। रिपोर्ट त अब तपाईँको दुर्घटना भइराखेको छ, दुर्घटनालाई चाहिँ अब जस्तै अब रिपोर्ट तपाईँले कहाँ गर्ने त? रिपोर्ट गर्ने पनि त ठाउँ फरक फरक हुन्छ नि त, हो कि भन्नुहोस् त? तपाईँले कम्पनीमा रिपोर्ट गर्ने हो कि अब बाहिर कतै ख्याङचालतिर रिपोर्ट गर्ने हो कि, त्यो हो नि त। त्यही भएर रिपोर्ट गर्ने त हाम्रो यहाँ कुरै गरेको छैन, त्यही भएर यो पनि भन्न मिल्दैन है त। खोङजाङ हेर्नु कार्यस्थलमा चाहिँ विहमान खिगे फेलो अफ सुम्निदा भन्दैछ। अब कार्यस्थलमा चाहिँ त्यो खतराजनक मेसिनहरू चाहिँ खासै छैन भन्दैछ। अब खतराजनक मेसिनहरू छैन र छ नि होइन, त्यही भएर चाहिँ यो पनि मिल्दैन है त। मासतिरकोले सकेसम्म चाँडो चाहिँ रिपोर्ट गर्नुपर्छ भन्दैछ, त्यो माथि कुरै गरेको छैन। खिगेरुल सायङ हामेन इरिथ अरेवजिम्निदा भन्दैछ। मेसिन प्रयोग गर्यो भने काम अझै धेरै गाह्रो हुन्छ हो त? होइन नि त। त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त? 1 नम्बर भयो। ल 8 नम्बरले के भन्दैछ? थोमाथोनुन भनेको टमाटर चाहिँ फोतोङ सावल मारे भनेको हो त? प्राय चौथो महिनाको अन्त्यमा चाहिँ फाते मोजोङुल सिम्निदा भनेको यो बारीमा चाहिँ त्यसको बिरुवा रोपिन्छ अरे। कहिले? चारौँ महिनाको अन्त्यमा, वलमाल अन्त्यमा। अनि मोजोङुल सिम्गी छने बिरुवा रोप्नुभन्दा अगाडि फाते बारीमा चाहिँ फिरेरुल पुरीको मल छर्किएर इल्छुइल छङदो एक हप्ता जति चाहिँ खिदारिनु पर्खिएपछि मोजुङुल सिमया हाम्निदा टमाटरको बिरुवा रोप्नुपर्छ अरे। मोजुरुल सिमगो नान हुएनुन बिरुवा रोपिसके पछाडि चाहिँ मुरुल छुगो पानी दिएर चाहिँ खरुम्दो छुम्निदा मल पनि दिनुपर्छ अरे। थोमाथोनुन टमाटरमा चाहिँ फल्लेगा मानी सेङ्गिनुन भनेको के हो त? यो किराहरू चाहिँ धेरै देखा पर्ने। छाकमुरी रास भनेको सानो बिरुवा भएर खाकुम कहिलेकाहीँ नोङ्याकुल क्षय हाम्निदा कृषि विषादीहरू पनि यो क्षय हाम्निदा छर्काउनु पर्छ अरे। त्यो फेरि छाप्चोगा सेङ्गिमेन अब झारहरू देखियो भने चाहिँ पोबास भनेको त्यसलाई उखालेर थोमाथोगा छाल छाराल सुइटके हे हाम्निदा त्यो टमाटरमा झारहरू देखियो भने त्यसलाई उखालेर हामीले टमाटरलाई चाहिँ राम्ररी हुर्काउने गरी चाहिँ वातावरणको सिर्जना गर्नुपर्छ भन्दैछ है त। सजिलो छ, त्यस्तो अप्ठ्यारो छैन यो। अब हामीले टमाटर चाहिँ कहिले रोपिन्छ अरे त? प्राय अब सधैँ भनेको छैन, अब यहीमै रोपिन्छ भन्ने होइन। टमाटर चाहिँ प्राय चौथो महिनाको अन्त्यतिर रोपिन्छ अरे। अनि टमाटर रोप्नुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्ने रहेछ त? बारीमा पहिला कोरियनमा चाहिँ त्यो सिस्टम हुन्छ है। फेरि कोरियनले के गर्छ भन्दाखेरि त्यो के भन्छ खेतबारीमा चाहिँ कुनै पनि त्यो बिरुवा रोप्नुभन्दा अगाडि चाहिँ उनीहरूले मल छर्किन्छ। अनि मल छरेर त्यसलाई एक हप्ता 10 दिन 5 दिन हो त्यसरी राख्छ। अनि राखिसके पछाडि मात्रै बिरुवाहरू रोप्छ है त। अनि त्यो के भन्छ मोजुङुल सिम्गी छ भने अब बिरुवा रोप्नुभन्दा अगाडि चाहिँ अब मलहरू छर्किएर चाहिँ एक हप्ता जति चाहिँ त्यसलाई राख्नु पर्यो अरे। त्यस पछाडि चाहिँ बिरुवा रोप्नुपर्छ भन्दैछ। मोजुङुल सिमको बिरुवा रोपिसके पछाडि चाहिँ अब पानीहरू हालेर होइन, त्यो बारीमा सरर पानी हालेर भिजाएर अथवा बिरुवा रोप्ने ठाउँमा मात्रै लगाए पनि हुन्छ। पानी दिएर मल पनि दिनुपर्छ अरे। अनि टमाटरमा चाहिँ किराहरू धेरै लाग्ने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ कृषि विषादीहरू पनि छर्काउनुपर्छ भन्दैछ। अनि झारहरू धेरै देखा पर्यो भने त्यसलाई उखालेर यो टमाटरलाई चाहिँ राम्ररी हुर्किने खालको एउटा वातावरणको सिर्जना गर्नुपर्छ भन्दैछ है त यसले। अब एन्सर कति नम्बर हुने रहेछ गेस गर्नुहोस् त, सजिलो छ, मिलाइहाल्नुहुन्छ एन्सर पनि। ल, थोमा थुनुन भनेको के हो त? टमाटर चाहिँ सावरी भनेको के हो त? चौथो महिना चाहिँ सिजा खाजा माजा भनेको सुरु हुने बित्तिकै मोजुङुल सिमसुम्दा बिरुवा रोप्नुपर्छ भन्दैछ, हो त होइन नि? 4 महिनाको अन्त्यमा चाहिँ हो नि त, सुरुमै हो र होइन, त्यही भएर यो पनि मिल्दैन। फलेगा सुइपके सेङ्गिल सुइटके भने के हो त? यो किराहरू चाहिँ सजिलैसँग देखा पर्ने भएको कारणले गर्दाखेरि चाहिँ नोङयाकुल छिम्निँदा कृषि विषादीहरू चाहिँ के गर्नुपर्छ त? छर्काउनुपर्छ भन्दैछ। यो त हो नि त, किराहरू देखियो भने त कृषि विषादी छर्नुपर्छ भनेर अघि माथि भनिसकेको छ। खुन्छए छाप्चोगा सेङ्गीमा नजिकै झारहरू देखियो भने छाल छारल सुइटके हे हाम्निदा भन्दैछ। अब हेर्ने, खुन्छए छाप्चोगा सेङ्गिम्यान भनेको के हो त? नजिकै झार देखियो भने चाहिँ छाल छारल सुइटके हे हाम्निदा। अब त्यो नजिकै झार देखियो भने त्यो झारलाई चाहिँ राम्ररी हुर्किने गरी गर्नुपर्छ भन्दैछ। अब विद्यार्थी यसमा पनि झुक्किनुहुन्छ, तर झारलाई हुर्किने गरी गर्ने हो त होइन नि। अब यहाँ पनि छाराल छु लेखेको छ, यहाँ पनि छाराल छु लेखेको छ, ठ्याक्कै मिलो भन्नुहुन्छ, लगाइहाल्नुहुन्छ, हो त होइन नि त। त्यो झारलाई चाहिँ राम्ररी हुर्किने गरी गर्नुपर्छ भन्दैछ, होइन नि त। बिरुवालाई पो त्यसलाई उखालेर बिरुवालाई चाहिँ राम्ररी हुर्किने गरी गर्नुपर्छ भनेको त। मोजुङुल सिमुन इलचुइल हुए फाते फिर्यो रोप्ने। अब बिरुवा रोपिसके पछाडि एक हप्ता पछाडि चाहिँ फिर्यो पुरिम निदा गर्ने हो त हामीले, होइन नि। कहिले गर्ने हो त? एक हप्ता चाहिँ अगाडि नै गर्नुपर्छ है त हामीले। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 2 नम्बर हुन्छ। ल सरी, ल 9 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। ल अब 9 नम्बरमा के भनेको छ? सरी, हाङ्गोक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ ओन्दोल मुनवाहे भनेको के हो त? यो ओन्दोल भनेको चाहिँ मैले भिडियो अर्को बनाउन खोजेको छु, यो चाहिँ बाहिरी क्वेसनबाट आएको। यो ओन्दोल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यहाँ मैले भन्दा त धेरै टाइम लाग्छ यो होइन, मैले अर्को भिडियो नै तयार गरेको छु यसको बारेमा। ओन्दोल भनेको चाहिँ त्यो भुइँमा मुनि मुनि चाहिँ त्यो एउटा अन्डरग्राउन्ड जस्तो खनेको हुन्छ होइन, अनि कुनै एउटा साइडमा चाहिँ आगो बाल्ने ठाउँ हुन्छ क्या, त्यो आगो बाल्यो भने त्यो आगोको ताप चाहिँ त्यो घरको मुनि मुनि एउटा सुरुङ जस्तो हुन्छ। अब अहिले त त्यो त्यत्रो धेरै छैन, यो पहिलाको कुरा हो। अनि त्यो मुनिको सुरुङ सुरुङतिर चाहिँ त्यो आगोको ताप जान्छ, त्यसको राप जान्छ, अनि राप गइसकेपछि त्यो पुरा भुइँहरू कोठाहरू सबै तातो हुन्छ कि, त्यसलाई चाहिँ के भन्छ त? ओन्दोल भन्छ। सर्टकटमा मात्रै भन्न खोजेको, धेरै डिस्क्राइब गर्नुपर्छ यसको बारेमा। यो एक्जाममा आइरहेको छ, मैले यो भिडियो बनाउन अलरेडी बनाइसकेको छु, रेकर्ड गर्न मात्रै बाँकी छ है त। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ ओन्दोल मुनवाई भनेको यो भुइँ तताउने विधिमा अथवा संस्कृतिमा चाहिँ यङयाङ उरो भनेको के हो त? त्यो बानी भएर अथवा त्यसमा चाहिँ के भन्छ त्यो संस्कृतिको चाहिँ विकास भएर चाहिँ छ्वासिक छेङवारे भनेको के हो त? भुइँमा बसेर जीवनयापन गर्न चाहिँ इच्छुक हाम्निदा बानी भएका छन् अरे। भनेको हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ ओन्दोल मुनवाई भनेको के हो त? यो भुइँ तताउने विधिमा चाहिँ यङयाङ उरो भनेको के हो र त? त्यसमा चाहिँ बानी भएर अथवा त्यो चाहिँ गर्दै आएको भएर चाहिँ छ्वासिक सेङवारे भनेको भुइँमा बस्ने जीवनयापनमा चाहिँ इच्छुक हाम्निदा बानी भएका छन् अरे। यो जुमुन आजभोलि चाहिँ छिम्देना शिक्षा यो खाट अथवा टेबलहरू थुङ्गी आदि चाहिँ सयाङेस पश्चिमबाट चाहिँ थुराओमेन्स आएर चाहिँ छ्वासिक सेङवारुन हानुन भनेको के हो त? भुइँमा बसेर जीवनयापन गर्ने सारामदुरी सुरजिमान घट्दै गए तापनि यजनी फादा केस भनेको के हो त? पहिला चाहिँ भुइँमा बसेर आन्नुन भनेको के हो त? भुइँमा बसेर खसे इक्सुखान भनेको त्यो भुइँमा बस्ने कुरामा चाहिँ बानी भएर यजने भनेको पहिला चाहिँ फादा केस भुइँमा बसेर चाहिँ जीवनयापन गर्ने कुरामा चाहिँ बानी भएर सारामदुरी बानी भएका सारामदुरी मान्सुमिदा मान्छेहरू धेरै छन् अरे खुरे छ। त्यसैले तेबुबुन प्राय हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ छिपे सिनबारुल सिन्जी आन्सुमिदा खासै घरमा चाहिँ यो जुत्ता चप्पल लगाउँदैन अरे। सिनबारुल फतको जुत्ता चप्पल खोलेर चाहिँ थुराखासा भित्र गएर शिक्षारुल हानु सिक्ताङदो सुमिदा यो खाना खाने रेस्टुरेन्टहरू पनि छन् अरे भन्दैछ। अलिकति महत्त्वपूर्ण छ, सुरुदेखि सबै भनिदिन्छु म। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ ओन्दोल मुनवाई भन्ने के हो त? यो ओन्दोल भनेको भुइँ तताउने विधिमा चाहिँ यङयाङ उरो भनेको त्यसको विकास भएर अथवा त्यसमा चाहिँ बानी परेर चाहिँ छ्वासिक सेङवारे इक्सुक हाम्निदा भनेको के हो त? भुइँमा बस्ने जीवनयापनमा चाहिँ बानी भएका छन् अरे। यो जुन आजभोलि चाहिँ छिम्देना सिकथाक भनेको खाट अथवा टेबलहरू चाहिँ सयाङ्गेस थुरो अमिन्छ पश्चिमबाट आएर चाहिँ छ्वासिक सेङवार हानुन सारामदुरी छुरत जिमान यो भुइँमा बसेर जीवनयापन गर्ने मान्छेहरू चाहिँ घट्दै गए तापनि यजनी फादाके आन्नुन भनेको के हो त? पहिलेदेखि भुइँमा बस्ने खसे भनेको कुरामा चाहिँ इक्सुखान सारामदुरी बानी भएका मान्छेहरू चाहिँ मान्सुम्दा धेरै छन् अरे। कुरै छ। त्यसैले थेबुबुनुए भनेको प्राय हाङ्गुक सारामदुरुन छिबे सिनबारुल सिन्जी आनुसुम्दा खासै घरभित्र चाहिँ जुत्ता चप्पल लगाउँदैन अरे। सिनबारुल फतको थुरा खास शिक्षारु हानु सिक्ताङ दुई सुम्दा खाना खाने रेस्टुरेन्टहरू पनि छन् अरे। अब हेर्नु है, यसले के भन्दैछ भन्दाखेरि पहिला चाहिँ कोरियन मान्छेहरू के गर्थे अरे भने त्यो भुइँ तताउने अनि त्यही भुइँमा बस्ने, त्यही भुइँमा बसेर खाना खाने, त्यसलाई टेबल पनि चाहिँदैन थियो अरे। अनि त्यही भुइँमा चाहिँ त्यो म्याट्रेसहरू ओछ्याएर त्यहीँनिर सुत्ने, त्यसो गर्दाखेरि उनीहरूलाई त्यो खाटको पनि आवश्यकता पर्दैन थियो अरे। तर आजभोलि चाहिँ के छ अरे भन्दाखेरि चाहिँ यसले के भन्दैछ भन्दाखेरि आजभोलि चाहिँ त्यो पश्चिमतिरबाट अथवा त्यो पश्चिमीले संस्कृतिको विकास भएर चाहिँ यो मान्छेहरूले चाहिँ त्यो जुन भुइँमा बसेर गर्ने संस्कृति छ त्यसलाई चाहिँ अलिकति घट्दै गएका छन् अरे त्यो मान्छेहरू। तर त्यो घटे तापनि पहिलेदेखि गरेर आएका मान्छेहरू चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ त्यो संस्कृति चाहिँ अझैसम्म पनि छ भन्दैछ। अनि कोरियन मान्छेहरू चाहिँ प्रायः घरमा चाहिँ जुत्ता चप्पल लगाउँदैन अरे। किन भन्दाखेरि अब पहिला त्यही भुइँमा बसेर भातसात खान्थे, त्यही भुइँमा सुत्थे, त्यही भएर जुत्ता चप्पल लगाउँदैन भन्दैछ। तर अनि प्रायः अब यो तपाईँले पढि पनि सक्नु भएको छ, अगाडिको च्याप्टरमै छ। अनि घरभित्र गएर खाना खाने रेस्टुरेन्टहरू पनि छ जुत्ता चप्पल खोलेर भन्ने छ नि, त्यो चाहिँ यहीँबाट आएको है त। ल फादाकी आन्जा छ भुइँमा बसेर सेङवार हानुन हाङ्गुक सारामदुरी माने जसुम्निदा भन्दैछ। भुइँमा बसेर यो कोरियन जीवनयापन गर्ने मान्छेहरू चाहिँ एकदमै धेरै बढी छन् भन्दैछ। भुइँमा बसेर चाहिँ यो फादाकी आन्जा छ सेङवार हानुन हाङ्गुक सारामदुरी माने जसुम्निदा भन्दैछ। भुइँमा बसेर जीवनयापन गर्ने कोरियन मान्छेहरू चाहिँ धेरै छन् भन्दैछ। धेरै छैनन्, यो घट्दै गएको छ अहिले, धेरै छैनन्। सारामदुरुन मान्छेहरू चाहिँ सिनबारुल फतको जुत्ता चप्पल खोलेर सेङवार हानुन भनेको जीवनयापन गर्ने मुनवाए त्यो संस्कृतिमा चाहिँ इक्सुकाजी आना सुन्दा बानी भएका छैनन् भन्दैछ। अघि माथि भनिसक्यो नि, त्यसमा चाहिँ बानी भइसकेको कारणले गर्दाखेरि त्यस्ता मान्छेहरू पनि अझै छन् भन्दैछ, अथवा जुत्ता चप्पल खोलेर जान्छन् भन्दैछ। यो पनि मिल्दैन। सिक्ताङ हेर्छ रेस्टुरेन्टमा चाहिँ शिक्षा हाल्थे खाना खाने बेलामा चाहिँ सिनबारुल कोक फतको थुरा खाए हामीले। अब सिक्ताङमा होइन नि त, यो सिक्ताङमा चाहिँ तपाईँले खाना खाँदाखेरि सिनबारुल फत्को गरेर जाने होइन नि त, त्यो घरभित्र भएका सिक्ताङमा जाँदा पो फत्को गरेर जाने हो त। त्यसमा पनि सबैमा फत्को खोल्नै पर्छ भन्ने छैन है त, त्यो यो पनि मिल्दैन। ओन्दोल मुनवावे भनेको के हो त? यो भुइँ तताउने संस्कृतिको चाहिँ यङयाङ उरो भनेको के हो त? त्यो प्रभावको कारण चाहिँ स्वासिक मुनवागा भुइँमा बस्ने यो संस्कृतिको चाहिँ फाल्दा सुम्निदा विकास भएको छ भन्दैछ। हो कि भन्नु त? त्यही भएर यो त हाम्रो एन्सर मिलिहाल्छ है त। ल 10 नम्बरको कति नम्बर हुन्छ ल गेस गर्नुहोस् त। 10 नम्बरको कति नम्बर हुन्छ ल गेस गर्नुहोस् त सबैजनाले। ल साराम दुरुन भनेको के हो त? मान्छेहरू चाहिँ आज भनेको एकदमै ओरे छन्बु त लामो समयदेखि चाहिँ मुगौन मुल्छेहरू एकदम गरौँ सामग्रीहरू चाहिँ ओमगिल्ते उठाउने बेलामा चाहिँ थोरुरेना भनेको के हो त? घिर्नी अथवा फाखुई थाल्लिन भनेको चाहिँ यो पाङ्ग्रा भन्न खोजेको है ल। त्यो फ्लेक्जिबल पाङ्ग्रा जस्तै त्यो सुटकेसहरूको पाङ्ग्राहरू हुन्छ नि, हो त्यस्तै मजाले घुम्ने पाङ्ग्राहरू चाहिँ फाखुई थाल्लिन थोगुरुल भनेको के हो त? हो त्यस्ता पाङ्रा आती औजारहरू चाहिँ सायोङहे वासुम्दा प्रयोग गर्दै आइरहेका छन् अरे। थोरुरेरुन भनेको के हो त? यो घिर्नी चाहिँ मुगौन छिमुल एकदम गह्रौँ सामग्रीहरूलाई चाहिँ ओल्लिगना माथि उठाउने अथवा नेरिल्ते तल झार्ने बेलामा चाहिँ फिरिहान भनेको आवश्यक, हिमुई खुगिरुल भनेको त्यो शक्तिको साइजलाई चाहिँ छुरजुगो भनेको घटाएर, फाखुई थाल्लिन भनेको त त्यो पाङ्रा त्यो चक्का चाहिँ थोगुनुन त्यो सामान चाहिँ मुलगनुल भनेको सामग्रीलाई चाहिँ फ्यल्ली आगे यो सहज तरिकाले चाहिँ ओमगिल्सु इद्दोरोक भनेको उठाउन सकिने अथवा सार्न सक्ने गरी हे छुम्निदा त्यो सार्न सकिने गरी हामीलाई चाहिँ सहयोग पुर्याइदिन्छ अरे त्यसले। यी छरम भनेको यो जस्ता यस्ता थोरुरेना घिर्नी अथवा फाखुई थाल्लिन भनेको त्यो चक्काहरू चाहिँ थोगुरुल त्यस्ता सामग्रीहरू चाहिँ वार्युङ हान्दामेन भनेको प्रयोग गर्यो भने चाहिँ छोगो मिरादो अलिकति मात्रै भए तापनि हिमुल थसुगो यो हाम्रो के भन्छ यो बललाई चाहिँ थोरै भए पनि प्रयोग गरेर मुगाउन मुलछेरुल ओमगिल्सु इस्सुमिदा एकदम धेरै गह्रौँ सामग्रीहरूलाई हामीले के गर्न सकिन्छ अरे त ओसार पसार गर्न सकिन्छ, सार्न सकिन्छ भन्दैछ है त। कुरा बुझ्नुभयो नि। अब के भन्दैछ यसले भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ एकदम धेरै पहिल्यैदेखि चाहिँ मुगाउन मुलछेरुल एकदम गह्रौँ सामग्रीहरू चाहिँ सार्ने बेला चाहिँ घिर्नी अथवा यो चक्काहरू चाहिँ प्रयोग गर्दै आइरहेका छन् अरे। अनि घिर्नी प्रयोग गर्यो भने चाहिँ सामानहरूलाई माथि तल सार्न सजिलो हुन्छ भने यो फाकुई प्रयोग गर्यो भने चाहिँ सामानलाई यता त्यता ओसार पसार गर्नलाई सजिलो हुन्छ अरे। अनि यस्ता सामानहरू चाहिँ मान्छेले पहिलेदेखि प्रयोग गरिरहेका छन् अरे। किन भन्दाखेरि यो चाहिँ हामीले अलिकति मात्रै बल गरे तापनि हामीले ठुलो कामहरू गर्न सकिन्छ भन्दैछ है त। त्यही भएर यसको अप्सनहरू कति नम्बर हुन्छ होला? थोरुनेना फाखुई थालिन थोगुगा फिरोहान हिमुई याङुल छुर जुम्निदा भन्दैछ। कुरा बुझ्नुभयो नि। थोरुनेना भनेको के हो त? घिर्नी अथवा फाखुई थालिन भनेको के हो त? त्यो एक पाङ्ग्रे चक्का भनेको छु नि मैले होइन, त्यो चक्का खालको एउटा त्यो चक्का हुन्छ, त्यही चक्काले चाहिँ त्यो चक्कामाथि चाहिँ कुनै पनि ट्रली सरली राखेर यताउता सामान सार्न सजिलो हुन्छ। थोरुनेना घिर्नी अथवा फाखुई थालिन, फाखुई थालिन भनेको त्यो चक्का चाहिँ थोगुगा त्यस्ता सामग्रीहरू चाहिँ फिरुहान भनेको आवश्यक, हिमुई भनेको यो शक्तिको, याङुल भनेको त्यो के भन्छ त्यो आवश्यक पर्ने जुन आवश्यक पर्ने शक्ति थियो त्यसको याङुल भनेको क्षमता अथवा त्यसको त्यो क्वान्टिटीलाई चाहिँ छुरजुन्ता भनेको घटाइन्छ, घटाइदिन्छ भन्दैछ। यस्ता सामग्रीहरू प्रयोग गर्यो भने चाहिँ जुन हामीले बल लगाउनु पर्ने थियो त्यो बललाई चाहिँ यसले घटाउँछ भन्दैछ। भनेपछि यो त हाम्रो सिधै मिल्यो कि मिलेन भन्नुहोस् त? मिल्यो नि त, एक नम्बर सिधै मिलिहाल्यो। दुई नम्बरमा चाहिँ फाखुई थालिन थोकुरुल इराल्ते भनेको के हो त? यो चक्का चाहिँ काम गर्ने बेलामा चाहिँ सारामै भनेको मान्छेको हिमी छन्य फिर्यो हप्ता। अब यो फाकुई चाहिँ प्रयोग गर्यो भने काम गर्दाखेरि मान्छेको बल चाहिँ अलिकति पनि प्रयोग हुँदैन भन्दैछ। हो त होइन नि त। यहाँ त छोगुम इरादो अलिकति भए पनि बललाई चाहिँ थप प्रयोग गर्यो भने चाहिँ सजिलो हुने भनेको नि त। प्रयोग गर्दै गरेन अति त्यत्तिकै त्यो चक्काले आफै लिएर जान्छ त सामान जाँदैन नि त। त्यही भएर यो पनि भन्न मिल्दैन। येन्नार हेर्नु भनेको पहिलाको समयमा चाहिँ सारामदरी मान्छेहरू चाहिँ थोरुरेवा फाखुइरुल भनेको यो घिर्नी अथवा त्यो चक्कालाई चाहिँ सायङ्गा चाहिँ आनन्ता भन्दैछ, प्रयोगै गर्दैन थिए भन्दैछ। यो त पहिल्यैदेखि प्रयोग गर्दै आएको एकदम धेरै लामो समयदेखि। थोरुरे थाल्लिन थोगुरुल भनेको के हो त? थोरुरे र यो थाल्लिन थोगु चाहिँ सायङ हामेन प्रयोग गर्यो भने सिपुल स्विपके ओमगिल सिसिमदा। अब फेरि यसले अलिकति बढी नै भनिहाल्यो। अब त्यो थोरुरे र यो घिर्नीहरू प्रयोग गर्यो अथवा त्यो चक्का प्रयोग गर्यो भने चाहिँ पुरै घरै सार्न सकिन्छ भन्दैछ। अब घरै सार्ने हो त यसले? होइन नि त, घर सार्न सकिँदैन, मात्र के सार्ने हो त यसले चाहिँ सामानहरू मात्र सार्ने हो भन्दैछ है त। ल 11 नम्बरमा उरी छिबे छाजा फोमेन भनेको हाम्रो घरमा खोजी हेऱ्यो भने सुजी आनुन थोङजनी भनेको प्रयोग नगरेका सिक्काहरू चाहिँ मानी इत्के चियो धेरै छ भनेर भन्दैछ यसले। आन सुनुन थोङजनुल भनेको के हो त? प्रयोग नगरिएका सिक्काहरू चाहिँ मोआसा भेला पारेर उरी हाम्रो हाना उन्नेङुरो खाज्याओसे हो, हाम्रो ब्याङ्कतिर लिएर आउनुहोस् भन्दैछ। यो हाना उन्नेङ भनेको ब्याङ्कको नाम हो कोरियन। अनि से छिपेरो फाक्क थुरिम्निदा तपाईँलाई नयाँ नोटमा चाहिँ हामीले साटिदिन्छौँ त्यो सिक्कालाई खुरीको। अनि ओबेके इसाङ भन्ने के हो त? 500 भन्दा बढी थोङजनु खाजे ओसिनुन भने के हो त? सिक्का लिएर आउने बुन्केनुन व्यक्तिलाई चाहिँ उन्नेङेसा ब्याङ्कबाट सनमुल थुरिम्निदा हामी उपहार दिन्छौँ। यी हेङसानुन यो कार्यक्रम चाहिँ ओवल हान्ताल काजीमा निसुमिदा 5 महिना पाँचौँ महिना एक महिनाको लागि मात्रै हो भन्दैछ। भने पछाडि तपाईँ हाम्रो घरमा चाहिँ यसले के भन्दैछ, अब यो उरी छिबे छाजा फोमेन सुजी आनुन थोङजङ्गी मानी इद्गेचियो भन्दैछ। तपाईँ हाम्रो घरमा चाहिँ खोजी हेऱ्यो भने त्यस्ता प्रयोग नगरेका सिक्काहरू धेरै छन् नि होइन भनेर सोध्दैछ यसले। किन भन्दाखेरि कोरियनमा 100-200का सिक्काहरू पनि धेरै हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यो सिक्काहरू प्रयोग नगरेका सिक्काहरू धेरै छन् नि भनेर होइन भनेर तपाईँलाई प्रश्न गर्दैछ। ब्याङ्कको ख्वाङ्गो यो फेरि विज्ञापन हो होइन। अनि त्यस्ता छन् भने चाहिँ हाम्रो ब्याङ्कमा लिएर आउनुहोस्, उरी उन्याङमा लिएर आउनु। उरी उन्याङमा लिएर आउँदाखेरि चाहिँ तपाईँलाई हामी के गर्छौँ त नयाँ नोट साटेर दिन्छौँ र 500वटा भन्दा बढी सिक्का ल्याउनु भयो भने चाहिँ तपाईँलाई हामी के गर्छौँ त ब्याङ्कमा उपहार पनि दिन्छौँ। यो चाहिँ 5 महिनाभरि मात्रै स्किम चाहिँ छ भन्दैछ है त। अब हेरौँ हाना उनेङ्गी भनेको के हो त, यो हाना ब्याङ्क चाहिँ से थोङजङल छुन्बिएसयो नयाँ सिक्काहरू चाहिँ तयारी गर्यो भन्दैछ। कुरा बुझ्नुभयो नि। हाना उनेङ्गी भनेको के हो त, हाना ब्याङ्कले चाहिँ से थोङजनुल छुन्बिएसयो नयाँ सिक्का चाहिँ तयारी गर्यो भन्दैछ। नयाँ सिक्का तयारी गरेको हो त होइन नि त, त्यस्ता सिक्काहरू प्रयोग नगरेका सिक्का चाहिँ लिएर आउनुहोस्, हामी नयाँ नोट चाहिँ दिन्छौँ भन्दैछ। यो मिलेन। थोङजनुल सन्मुलो फाको थोरिन्मिदा, अब थोङजन चाहिँ यो के भन्छ उपहारको रूपमा चाहिँ परिवर्तन गरिदिन्छ भन्दैछ। थोङजन चाहिँ सन्मुलको रूपमा चाहिँ साटिदिन्छ भन्दैछ, हो त होइन नि त। त्यो थोङजनलाई चाहिँ पैसामै साटिदिने हो, तर तपाईँले 500वटा भन्दा बढी ल्याउनु भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई के गरिदिन्छु भन्दैछ त यसले, यो उपहार पनि दिन्छु भन्दैछ नि त। त्यही भएर यो पनि मिल्दैन। छिबे इन्नुन थोङजनुल सायोङास्यो, घरमा भएका सिक्कालाई प्रयोग गर्नुहोस् भन्दैछ। प्रयोग गर्ने होइन नि त, ब्याङ्कमा लिएर आउनुहोस् भन्दैछ, यो पनि मिलेन। सुजी आनुन थोङजनुल खाजीको होसे हो, प्रयोगै नगरिएका सिक्काहरू चाहिँ लिएर आउनुहोस्। सुजी आनुन थोङजङ्गी मानित गेचियो आन सुनुन थोङजनुल सरी थोङजनुल मुवासा उरी हाना उनेङुरो खाजे होसे हो भन्दैछ। त्यही भएर यो त मिल्यो नि त हाम्रो होइन। सुजी आनुन थोङजङुल खाजीको होसे हो, प्रयोग नगरेका सिक्काहरू चाहिँ लिएर आउनुहोस् है भन्दैछ है त। ल ओके, 12 नम्बरमा के भन्दैछ, हाङ्गुकेनुन कोरियामा चाहिँ थुकबेलहान नारे भनेको हो त विशेष दिनमा चाहिँ तक्कुकुल मान्दुर भनेको तक्कुक चाहिँ बनाउने फुङसुबी सुन्दा चालचलन चाहिँ छ अरे। आगुई फेकिरेन, यो त अस्तिकै क्वेसन दोहोरिएछ फेरि होइन, मैले चेन्ज गर्न बिर्सेछु यसलाई, त्यही पनि सर हेरौँ, यो अस्तिकै क्वेसन हो। आगुई फेकिरेनुन भनेको त बच्चाको सयौँ दिनमा चाहिँ फेक्सल्गिरुल मान्दुर नानुवा मक्सुम्दा, फेक्सल्गी चाहिँ बनाएर खाइन्छ अरे होइन, मान्दुर नानुवा मक्सुम्दा फेक्सल्गी चाहिँ बनाएर खाइन्छ अरे। मैले ह्यान्ड केक हो भनेर भनेको थिएँ नि तपाईँहरूलाई होइन। हो मक्सुम्दा खुरमेन। अनि आगिगा भनेको त्यसो गर्यो भने चाहिँ आगिगा बच्चाको खङ्गाङागो स्वास्थ्य भएर ओरे सान्दागो सेङ्गा काम्निदा लामो समयसम्म बाँच्ने चाहिँ त्यसको एउटा सोचाइरहेको छ अरे खुरीको। अनि आगुई थोरेनुन भनेको के हो त बच्चाको पहिलो दिनमा चाहिँ सुसुग्याङदानुल भनेको के हो त, यो सुसुग्याङदान भनेको त्यो लड्डु आकारको भनेर मैले अस्ति तपाईँलाई भनिसकेको थिएँ होइन, लड्डु जस्तो हो भनेर। मान्दुर मक्सुम्निदा बनाएर खाइन्छ अरे। अनि सुसुग्याङदानुल भनेको के हो त त्यो लड्डुहरू चाहिँ मगया खायो भने छाल नमजिजियानको भनेको के हो त राम्ररी नलडिकन चाहिँ के भन्छ नमजिजियानको भनेको राम्ररी नलडिकन खुन सागो अप्सी भनेको के हो त ठुलो दुर्घटना नभए छाल छान्दागो भनेको के हो त छाल छारान्दागो राम्ररी हुर्कने सेङ्गा काम्निदा त्यो सोचाइरहेको छ भन्दैछ है त। भनेपछि अब यो त मैले अस्ति नै भनिसकेको छु तपाईँहरूलाई, यसको एन्सर तपाईँलाई पक्कै पनि थाहा छँदै नै छ कति नम्बर हुन्छ भनेर होइन। ल आगी एगे भनेको त बच्चाको चाहिँ खुन सागोका नामेन ठुलो दुर्घटना भयो भने चाहिँ फेक्सल्गी वा सुसुग्याङदानुल मक्सुम्निदा, यो बच्चाको चाहिँ ठुलो दुर्घटना भयो भने बनाएर खाने हो त होइन, दुर्घटना हुनुभन्दा अगाडि नै खाने हो, यो पनि मिलेन। आगिगा थिया नामेन बच्चा जन्मियो भने फेकिल तोङ्गान तक्कुकुल मक्सुम्दा, अब फेक दिनसम्म चाहिँ यो तक्कुक खाइन्छ त खाइँदैन नि त, यो पनि मिलेन। 100 दिनमा चाहिँ यो अरू खानेकुराहरू बनाएर खाने हो, 100 दिनसम्म खाने होइन। आगिगा खङ्गाङ उये भनेको के हो त बच्चाको चाहिँ स्वास्थ्यको निम्ति फेक्सल्गी नानुवा मक्सुम्दा, अब फेक्सल्गी स्वास्थ्यको लागि खाने हो कि होइन भन्नुहोस् त। खङ्गाङ आगो भनेको छ नि फेक्सल्गी चाहिँ यहाँनिर खङ्गाङ आगो ओरे सान्दागो भनेको छ, त्यो भएर हाम्रो यो त मिलिहाल्यो। आगिगा ओरे साल्दो रोग बच्चा चाहिँ लामो समयसम्म बाँच्ने गरी फेगिरे भनेको के हो त सयौँ दिनमा चाहिँ सुसुग्याङदानुल मान्द्रो मक्सुम्दा, अब सुसुग्याङदान भनेको त दुर्घटनाहरू नहोस् भनेर खाने हो नि त, लामो समयसम्म बाँचोस् भन्नको लागि त फेक्सल्गी खाइहालिन्छ, त्यही भएर यो पनि मिलेन है त। कति नम्बर मिल्छ त हाम्रो 3 नम्बर मिल्छ है त। ल 14 नम्बरको हेरौँ त कति नम्बर हुन्छ होला।
हाङ्गुकेसनुन भनेको त कोरियामा चाहिँ छेसा फुङसुपी इसुम्निदा, यो हाम्रो श्राद्धको चाहिँ एउटा चालचलन रहेको छ अरे। छेसानुन भनेको त त्यो श्राद्ध चाहिँ नामा इन्नुन भएको बाँकी रहेका खाजुकदुरी भनेको परिवारहरूले चाहिँ थोराखासिन बुनुल भनेको बितेर गएका व्यक्तिहरूलाई चाहिँ सेङ्गा खाम्या भनेको याद गर्दै हेमादा वर्षै पछि खुबुनी थोराखासिन ती व्यक्तिहरू बितेर गएको नारे भनेको त्यो दिनमा चाहिँ छिनिमनिदा भनेको ढोक गरिन्छ अरे। अनि छेसा साङ्गेनुन भनेको के हो त त्यो हामीले जुन श्राद्ध गर्ने टेबल हुन्छ त्यसमा चाहिँ छन, नामुल, ख्वाइल, खोगी, थुङ भनेको के हो त यी विविध कुराहरू चाहिँ सँगसँग सुरप के भनेको के हो त एकदमै मिलाएर अथवा होसियारीपूर्वक चाहिँ छुनबिहान भनेको के हो त तयारी गरेर उम्सिकुल ओल्लिमनिदा त्यो खाना चाहिँ के गरिन्छ त त्यो टेबलमा चाहिँ राखिन्छ अथवा चढाइन्छ भन्दैछ। छेसा छुङ्गेछ भनेको के हो त यो के भन्छ श्राद्ध मध्येमा चाहिँ म्यङजल्ते भनेको के हो त चाडपर्वको बेलामा छिनेनुन भनेको गरिने, छेसारुल भनेको के हो त त्यो पितृपूजा चाहिँ छारे रागो हाम्निदा त्यो बेला गरिनेलाई चाहिँ हामीले के भन्छ अरे त छारे भनिन्छ अरे। कहिले गरिनेलाई चाहिँ त्यो जुन चाडपर्वको बेला गरिन्छ नि हो त्यो चाडपर्वको बेला गरिनेलाई चाहिँ छारे भनेर भनिन्छ अरे। अनि छेसा वा छारे नुन भनेको यो छेसा अथवा छारे चाहिँ उम्सिकुल छुन्बिहाको खानेकुराहरू तयार गरेर छरुल ओल्लिनुन भनेको हो त ढोक चढाउने, मोसुपुल फिसु ताम्निदा त्यो चालचलन चाहिँ उस्तै उस्तै हुन्छ अरे। हाजीमा त्यसो भए तापनि हानबुनी आनिन भनेको एकजना मात्रै नभएर यर छोसाङ दुल्के भनेको हो त विभिन्न प्रकार धेरै पुर्खाहरूलाई चाहिँ छिनेनुन गसी भनेको हो त त्यो चढाउने कुरालाई चाहिँ छेसा वा थारुन छनिम्निदा छेसा भनेर भनिन्छ अथवा छेसामा चाहिँ त्यति नै फरक छ भनेर भन्दैछ है त। एकचोटि सर हेर्नुहोस् त, अहिले मैले भनेअनुसार यो प्यासेज अनुसार एन्सर कति नम्बर हुन्छ होला। ल यसले के भन्दैछ त कोरियामा चाहिँ छेसा फुङसुपी इसुमिदा, कोरियामा चाहिँ पितृ पूजाको संस्कार रहेको छ अरे। छेसानुन, छेसा भनेको चाहिँ नामाइनुन भनेको बाँकी रहेका, खाजोकदुरी थोरा खासुन भनेको के हो त यो परिवारहरूले चाहिँ बितेर गएका व्यक्तिहरूलाई सेङ्गा खाम्या भनेको याद गर्दै हेमादा वर्षै पछि खुबनी थोरा गासिन त्यो व्यक्तिहरू बितेर गएको नारे छिनेनिदा भनेको त्यो दिनमा चाहिँ गरिन्छ अरे हैन, छिनेनिदा भनेको त्यो दिनमा गरिन्छ अरे। अनि छेसा साङ्गेनुन भनेको के हो त त्यो पितृपूजा गर्ने टेबलमा चाहिँ छन, नामुल, ख्वाइल, खोगी, थुङ राखेर चाहिँ छङछङ सुरप के भनेको हो त एकदमै धेरै होसियारीपूर्वक चाहिँ छुनबिहान तयार गरिएका ओम्सेकुल ओलिमनिदा खानेकुरा चाहिँ चढाइन्छ अरे। अनि छेसा छुङ्गेसा यो पितृपूजा मध्येमा चाहिँ म्यङजल्ते चाडपर्वको बेलामा छिनेनुन भनेको गरिने छेसारुल भनेको त्यो ढोगलाई अथवा श्राद्धलाई चाहिँ छारे रागो हामीले चाडपर्वको बेलामा गर्नेलाई चाहिँ हामीले के भन्छ त छारे भनिन्छ अरे। छेसा वा छारे नुन उम्सेकुल छुनबियाको छेसामा अथवा छारेमा पनि उम्सेकुल चाहिँ तयार गरिएर छरुल ओल्लिनुन मोसुपुल फिसु ताम्निदा त्यो ढोक गर्ने कुरा चाहिँ उस्तै उस्तै हुन्छ अरे त्यो के भन्छ छेसा र छारेमा। हाजीमा त्यसो भए तापनि हानबुनी आनी एकजना मात्रै नभएर यर छोसाङ दुल्के भनेको धेरै पितृहरूको चाहिँ छिनेनुन गसी भनेको के हो त पितृहरूको पूजा गरिने कुरालाई चाहिँ छेसा वा थारुन छनिम्निदा हो छेसा भनेर भनिन्छ। यही फरक छ भन्दैछ है त। भनेको छेसा र छारेमा के फरक छ अरे भने छारे भनेको चाहिँ एउटा मात्रै व्यक्ति बितेर गएको व्यक्तिको लागि गरिन्छ भने यो के भन्छ छेसा चाहिँ कसको लागि गरिन्छ अरे त धेरैजना पितृहरू के भन्छ बितेर गएकोलाई चाहिँ छेसा भनिन्छ अरे। तर एउटै मात्रै पितृ एउटा मात्रै जस्तै हाम्रो परिवारको कुनै एउटा मात्रै सदस्य बितेको छ र उसको लागि मात्रै गर्दैछ भने चाहिँ त्यसलाई चाहिँ हामीले छारे भनिन्छ अरे हैन। तर परिवारका मात्रै नभएर पुर्खाका सबै त्यो बितेर गएका व्यक्तिहरूलाई चाहिँ हामीले उनीहरूको एकमुष्ट श्राद्ध गर्नु पर्यो भने त्यसलाई चाहिँ हामीले के भन्छ अरे त छेसा भनेर भनिन्छ अरे है त। ल अब एक नम्बरमा छ छोसाङदुरी भनेको के हो त त्यो बितेर गएका पुर्खाहरूले चाहिँ छङछङ सुरप के भनेको एकदम मेहनत गरी उम्सिकुल छुनबिएछ। अब बितेर गएका व्यक्तिहरूले चाहिँ अब यो खानाहरू तयार गरेर चढाउने हो त होइन नि त, यो त भन्नै मिलेन।
यो त पुर्खाहरूले चढाउने होइन नि त, पुर्खाहरूलाई त हामीले चढाउने हो। अब त्यो मरेर गएको मान्छेहरूले चढायो भने त यो त अनि अलिकति नौलो कुरा भएन र, त्यही भएर यो त सिधै मिल्दै मिलेन। अनि छारे नुन भनेको यो छारे चाहिँ हेमादा वर्षै पछि खाजक दुरी मोयस भनेको के हो त परिवारहरू चाहिँ भेला भएर हानुन फुङसुक इम्निदा भन्दैछ। अब यो छारे नुन भनेको चाहिँ यो छारे चाहिँ हेमादा भनेको वर्षै पछि खाजक दुरी मोयस परिवारहरू चाहिँ भेला भएर मोयस हानुन फुङसुक इम्निदा भनेको एउटा गरिने यो के भन्छ चालचलन रीतिरिवाज हो भन्दैछ। अब यो छारेमा चाहिँ वर्षै पछि परिवारहरू भेला हुने हो त, कहाँ कहाँ गएको मान्छे परिवारहरू भेला हुनैपर्छ भन्ने छ र छैन नि त, त्यही भएर यो भन्न मिल्दै मिल्दैन। अनि छेसानुन भनेको के हो त छेसामा चाहिँ छोसाङुल भनेको पुर्खाहरूको, थोराखासिन भनेको बितेर गएको, नारुन भनेको के हो त दिनलाई चाहिँ खिन्यमेस याद गरेर छरुल हाम्निदा ढोक गरिन्छ भन्दैछ। हो किन भन्नु त छेसामा त के भन्छ ल 3 नम्बरमा के भन्यो छेसानुन भनेको छेसा चाहिँ छोसाङुल थोरान खासिन भनेको पुर्खाहरू बितेर गएको चाहिँ नारुल खिर्यामेस छरुल हाम्निदा त्यो दिनलाई चाहिँ याद गर्दै ढोक गरिन्छ भन्दैछ। यो त मिल्यो नि त हाम्रो सिधै होइन, यहाँ माथि अघि भनिसकेको छ। अनि 4 नम्बरमा चाहिँ हाङ्गुके मेङजल्ते भनेको कोरियामा चाडपर्वको बेलामा छिनेनुन फुङसिपुल भनेको त्यो गरिने चालचलनलाई चाहिँ छेसा रागो हाम्निदा छेसा भनेर भनिन्छ भन्दैछ। छेसा होइन नि त, त्यो बेलामा गरिने त के हो त छारिए हो, छेसा हो र होइन नि त, त्यो यो पनि मिल्दैन है त। ल 15 नम्बरमा के भन्दैछ चुलगुक माङ्गी फोअमुन भनेको के हो त स्वदेश फिर्ता बिमा चाहिँ वेगुकिन खुल्लो जावे भनेको के हो त विदेशी कामदारहरूको चाहिँ थैजी खुम फो हानुन भनेको के हो त अवकाश भत्तालाई चाहिँ सुरक्षित गर्ने छेदो इम्निदा प्रणाली हो। यी फोअमुन भनेको यो बिमा चाहिँ साउबजुगा भन्ने के हो त रोजगारदाताले खाइपेया दर्ता गरेर मेवल नै हामीले त प्रत्येक महिना तिर्नुपर्छ अरे, कसले रोजगारदाताले। छुलगुक मान्गी फोअमगुम भनेको के हो त स्वदेश फिर्ता बिमा चाहिँ सिन्छङुन भनेको निवेदन चाहिँ वेगुकिन खुल्लो जागा भनेको के हो त विदेशी कामदारले चाहिँ छुलगुक छने स्वदेश प्रस्थान गर्नुभन्दा अगाडि हाङ्गुकेस हे हामे कोरियामै भएर गर्ने फोहम गोमुन भनेको त्यो बिमा रकम चाहिँ छागी नाराय फाद्नुन भनेको हो त आफ्नो देशमा प्राप्त गर्ने अथवा फाङपक गुवा भनेको हो त आफ्नो देशमा प्राप्त गर्ने तरिका अथवा खोङ्गाङे फाद्नुन फाङपपी सुविधा विमानस्थलमै प्राप्त गर्न सकिने व्यवस्था छ भन्दैछ है त। भनेको छुलकुक मान्गी फोहम चाहिँ यो कामदारहरूको चाहिँ के हो अरे त थोइजिकुम भनेको अवकाश बिमा हो अरे। अनि त्यो बिमा चाहिँ कसले गरिदिन्छ अरे त साउले आफै गरिदिन्छ अरे। अनि साउले गरिसके पछाडि चाहिँ त्यसको पैसा पनि प्रत्येक महिना साउले आफै तिर्छ अरे। अनि यो बिमा चाहिँ यो बिमाको लागि निवेदन, अब बिमा प्राप्त गर्नको लागि त हामीले निवेदन गर्नु पर्यो नि त हो। यो बिमा प्राप्त गर्नको लागि हामीले निवेदन चाहिँ कोरियामै रहँदाखेरि हामीले स्वदेश प्रस्थान गर्नुभन्दा अगाडि नै गर्नुपर्छ अरे। अनि प्रस्थान गर्नुभन्दा अगाडि गरिसके पछाडि चाहिँ अनि यो जुन बिमाको रकम छ त्यो चाहिँ हामीले एयरपोर्टमा कि त एयरपोर्टमा प्राप्त गर्छु त्यहीँनिर लिन्छु भन्दा पनि हुन्छ अरे, अथवा मलाई गाउँमा ट्रान्सफर गरिदिए भन्दा पनि हुन्छ अरे है त। यसले चाहिँ कुरा बुझ्नुभयो नि। यो के भन्न खोजेको भन्दाखेरि यो जस्तै थैजी खुम चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै थैजी खुमको लागि तपाईँले कोरियामै हुँदाखेरि निवेदन गर्नुपर्छ होइन। अनि कोरियामै हुँदाखेरि निवेदन गरिसके पछाडि अनि त्यो चाहिँ तपाईँलाई एयरपोर्टमा दिने हो। अब एयरपोर्टमा तपाईँले त्यहाँनिर डलरमै लिन्छु भने पनि भयो होइन, क्यासमै लिन्छु भने पनि भयो, अथवा म चाहिँ मेरो नेपालमा लगाइदिएँ नेपालमै लिन्छु भन्दाखेरि पनि हुन्छ है त। त्यही भएर अब हेरौँ अप्सन। छुलगुक मान्गी फोअमुन स्वदेश फिर्ता बिमा अथवा यो हाम्रो के भन्छ रिटायरमेन्ट बिमा चाहिँ वेगुकिन खुल्लो जग्गा खाइपे हामीले यो के भन्छ कामदारले गर्नुपर्छ अरे हो त होइन नि, साहुले गरिदिने हो। छुलगुक मान्गी फोन गुम सिन्छङ छागी नारायण हामीले अब यो बिमाको लागि हामीले भुक्तानीको लागि चाहिँ निवेदन चाहिँ हाम्रो देशमा गएर गर्नुपर्छ अरे हो त होइन नि, यो पनि मिल्दैन।
छुलगुक मानगी फोमुन भनेको यो छुलगुक मानगी बिमा चाहिँ फोमनेरुल हानबन नेम्निदा फोमगुम चाहिँ एकचोटि मात्रै तिर्नुपर्छ भन्दैछ, हो त होइन नि त। यहाँ त मेवल तिर्नुपर्छ साउले भनेपछि यो मिल्यो त? मिल्दै मिलेन। छुलगुक मानगी फोमगुमुल भनेको के हो त? यो स्वदेश फिर्ताको बिमा चाहिँ फाद्नुन फाङपपुल प्राप्त गर्ने तरिका चाहिँ तुखाजिम्दा दुई प्रकारको छ, कि स्वदेशमै प्राप्त गर्न सकियो कि त्यहीँनिर एयरपोर्टमा प्राप्त गर्न सकियो है त। ल यति भन्दै चाहिँ मैले आजको भिडियो अन्त्य गरेको छु। आज घाँटीमा अझै पनि मेरो समस्या, म दबाई खाइरहेको भएले गर्दाखेरि अलिकति प्रष्ट रूपमा बोल्न सकिएन आज पनि हैन, त्यसको लागि माफी चाहन्छु। आशा छ तपाईँले बुझ्नुभएको छ। तपाईँलाई थाहा छँदैछ, यदि तपाईँले कोरियन भाषा पास गर्नुभएको खण्डमा हाम्रो तर्फबाट रु 10,000 प्राप्त गर्न सक्नुहुनेछ लकी ड्र मार्फत। त्यसको लागि कोरियन भाषा अनिवार्य रूपमा पास गर्नुहोला। यहाँनिर एन्सर सिट दिएको छ, एन्सर सिट पनि हेर्न सक्नुहुन्छ। र तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँले आफ्नै मोबाइलमा अनलिमिटेड युबिटी एक्जाम प्राप्त गर्न सक्नुहुन्छ। वर्ड मिनिङ अनि ग्रामरको डकुमेन्ट्सहरू, क्वेसनको पिडिएफ फाइल्सहरू, 24 आवर्स डाउट क्लियरेन्स च्याट छ हाम्रो, त्यसमा तपाईँ समावेश हुन सक्नुहुन्छ। त्यसको लागि तपाईँले हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ म सम्पूर्ण विद्यार्थीहरूमा बिदा हुन चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हस् त, धन्यवाद।